यहाँ घाँटीमा गयो के च्यापेर आएछ भाउजूले, केपी यो गर मेरो भाइलाई राख भनेर त्यो खत्तम भएको भाइ राखेको छ कि फेरि अहिले। कुलमान जस्तो मान्छेको ठाउँमा बरु दुईवटा साँच्चीको पै कुनामा बसेर रोइ भइरहेछ नि त। मेललाई भन्दा फिमेललाई गाह्रो छ नानी, यहाँ डेटिङको कुरो गर्छ कि। तर मलाई चाहिँ जसले चाहिँ चलाउँछ नि, मलाई चलाएमा त्यसलाई मरेका पनि छोड्दैन ल। तेरिका मेरो छोरीलाई सुद्धा डेटिङको कुरा गरी हिरोइनले म रक्सी चुरोट बियर सियर खाँदैन नानी।
हजुर। कहिले पनि?
म पनि घर चाहिँ बसेको 3 वर्ष, उहाँ त जिन्दगीभर बसेको मान्छेको के कुरा गर्ने।
को?
ऊ हाम्रो केपी ओली दाइ, हाम्रो प्रधानमन्त्री।
म त जमानामा रागा ढालिदिन्थेँ भन्ने यहाँले स्टेटमेन्ट दिनुहुन्छ, साँच्चै ढाल्नुहुन्थ्यो रागा के?
अस्ति मान्छे ढाल्ने मलाई किन मान्छे हिरोइन थाहा छ? म सुटिङ भएको ठाउँमा छ नि, राजेन्द्र खड्गी फाइट डाइरेक्टर भएको ठाउँमा हिरोइनहरू सुरक्षित हुन्छ कि।
हजुर।
मैले यस्तो यस्तो छडाइरहेको छु प्रोड्युसरलाई, प्रोड्युसरको त्यो आफन्तहरूलाई नलीमा हानेछु, सानो टिपेर फालेछु मैले। 12 बजे चाहिँ हिरोइनको कोठामा गएर धेरै न्यु खोज्नेहरूलाई ठोकिदियो भन्छ मेरो बाबा आमाले। मेरो आमाले ज्यादो फाइटर हो, 10,000 5,000मा त नायिका किन्न पाउँछ,
अहिले त पाइँदैन।
अहिले पनि पाउँछ नानी, के भनेको नि। अब यो देशमा मलाई डर छ भने जातीय द्वन्द्व होला भन्ने डर छ कि नानी।
गर्नुहुन्छ।
मरुङ दाई हरिवंश दाई जस्तो ग्रेट मान्छे बिकेन। राई समाजलाई पनि भन्छु पैसा पायो भने जे जे नगर्नु। मैले
सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कलाकार एवं द्वन्द्व निर्देशक राजेन्द्र खड्गी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
राजेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
एकदम thank you very much.
कार्यक्रमको नाम चाहिँ सफलताका पाइलाहरू हो।
ए सफलताका पाइलाहरू, ओके।
हजुर।
आज मेरो सफलताको सबै मेरो दिन्छु।
कुराहरू। हजुर।
ध्यान चाहिँ यो नानीको च्यानललाई सब्सक्राइब गर्ने होला, लाइक पनि गर्ने होला है। Okay, let's start talk.
धेरै कुराहरू सोचेँ, यहाँको 2 घन्टा 3 घन्टाको ब्रडकास्टहरू छ होइन। अनि जुन एउटा मेरो मनमा राजेन्द्र खड्गीको बारेमा एउटा छाप छ, जुन बच्चादेखि नै मैले यहाँको मुभीहरू हेरेर आएकी छु होइन। मैले यसलाई कम्प्लिमेन्ट पनि दिएँ मुभीमा भन्दा यहाँ रियल एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ भनेर होइन।
होइन, every man is handsome, every woman is beautiful.
Thank you so much sir. अनि कस्तो हुन्छ भने म टाढा गएर इक्जाम्पल दिन चाहदिनँ। मेरो एकदमै नजिकको बहिनी जब गाउँबाट काठमाडौँ आइन्, उसलाई कलाकार भन्नु थियो। पल शाहको ठुलो फ्यान थिइन्। अनि जुन बाहिर गीतहरू हेर्दाखेरि हिरोहरूको त अब फ्यान हुने नै भइहाले होइन। अनि कस्तो छ भने हाम्रो देश नेपालमा जस्तै यहाँ एउटा लेजेन्डरी कलाकार राजेन्द्र खड्गी, किनभने यहाँहरूको नेपाली कलाकारमा ठुलो योगदान रहेको छ। जतिखेर जिरोबाट यहाँले सुरुवात गर्नुभयो, नेपाली फिल्मलाई आज जुन ठाउँमा ल्याउनु भएको छ, यदि केही गर्नुभएको छ भने यहाँहरूको कन्ट्रिब्युसनलाई कसैले पनि नकार्न सक्दैन।
हामी यो सानो खुर्किलामा
हजुर, यहाँहरूलाई नेपाली कलाकारभित्रको आन्द्रा, भुँडी, कलेजो, मुटु, कलेजो सबै थाहा छ। अनि मैले सोचेँ यहाँको यति धेरै ब्रडकास्टहरू भइसकेको छ, I don't care about it.
Yes
Yeah so म यहाँसँग सोध्न चाहन्छु होइन, हाम्रो देश नेपाल जति हामी काठमाडौँ बसेर कुरा गरिरहेका छौँ यति त होइन नि। हाम्रो देश नेपालमा कुना कुना काप्चा काप्चाबाट धेरैजना आउनुभएछ र कति कलाकारहरू सफल पनि हुनुभएको छ, जसले आफ्नो ब्रान्ड एउटा भ्यालु बढाएर आज उहाँहरू एउटा सफल कलाकार हुनुहुन्छ। हाम्रो देश नेपालमा कलाकार बन्न कति सजिलो छ?
सबभन्दा ठुलो त एजुकेसन चाहिएन, ट्यालेन्ट पुग्ने ठाउँ हो एक, होइन।
हजुर।
सबभन्दा ठुलो चाहिँ हामी स्ट्रगल गर्दाखेरि डिसिप्लिनमा बस्यो कि सबभन्दा ठुलो सफलता पाउनलाई डिसिप्लिनको इम्पोर्टेन्स छ, होइन। यो लाइन कस्तो भने नाम चलेपछि एकदम अलिक फुर्किन्छ जो पनि। म चाहिँ सुरुमै म त मार्सल आर्टको टिचर है।
हजुर।
म यो फिल्ममा आउँदाखेरि म एज अ फाइट कम्पोजर भएर आएको नानी, होइन। अनि मैले के थाहा थिएन, मेरो गुरुले सिकाइदिएको थियो कि जल बचन गुरु, मासोयम गुरु, मेरो जति पनि गुरुहरू छ यहाँ आउनु अगाडि चाहिँ गोपाल भुटानी गुरु पछि मैले सिकेँ उहाँसँग। त्यो आउँदाखेरि हामीले एउटा डिसिप्लिन इम्पोर्टेन्ट कि, अनि respect, give respect, take respect, यो चिज म फलो गर्छु।
Take a step. Yes.
अनि आफ्नो वर्कमा प्यासन र डेडिकेट हुनु पऱ्यो। What ever भोलि त्यो मान्छेले लिन्छ लिँदैन मतलब छैन कि, आफूले गरेको चिज आफ्नो आर्टहरू कुनै पनि एक्टिङ होस् या फाइटिङ होस् या डान्सिङ होस्, त्यसलाई चाहिँ एकदम नाटेश्वरलाई सम्झेर गरेको। त्यसो गऱ्यो भने 100% सक्सेस हुन्छ नानी है। अब मेललाई भन्दा फिमेललाई गाह्रो छ नानी। यहाँ डेटिङको कुरो गर्छ कि, it's the true कुरा हो यो, होइन? अब फिमेलमा आफ्नो एक्टिङ हुँदा हुँदा पनि ट्यालेन्ट सो गर्न कति चाहिँ कम्प्रोमाइज गर्छ कि, मैले देखेको छु त्यो चाहिँ। तर मैले के भन्छु भने उसको खुसीले गरेको चिजलाई म डिस्टर्ब गर्दिनँ, मलाई अरूसँग मतलबै छैन। भोलि त्यो आएर स्टार टप टप स्टार भएछ नाम नलिऊ। अनि कुनै चाहिँ ट्यालेन्टले चाहिँ जितेको छ, म सरी भन्छु है, सरी भन्छु, म आफ्नो ट्यालेन्टमा आउने, तपाईँ दिए दिनुहोस् नदिए नदिनुहोस् भन्ने हाम्रो बहिनीहरू पनि देखेँ मैले, होइन? सुनेँ देखेँ। त्यस कारण के भन्दाखेरि यो ग्ल्यामर लाइन हो, यो एकदम स्पिडमा नाम आउने हो। फेरि स्पिडमा यो जिमरहरूलाई गाह्रो छ। 10 वर्ष त्यही ट्रेनिङ गरेपछि बल्ल बल्ल जिमर भन्ने फिमेलहरू, जस्तो रजनी श्रेष्ठ बहिनी होइन, डिजेसँग फाइट गरेर हस्बेन्डलाई सपोर्ट गरेर जितेको उसले चाहिँ आज टप छ, सेल्युट। ऊ प्यासन देखाइदियो। यस्तै गरी यो फास्ट फास्ट लाइफ लाइन हो कि यो चाहिँ। अब एउटा किन कम्प्रोमाइज गर्छ, एउटा फिल्म हिरोइन हुन्छ, क्लिक भयो भने त लाइफ बन्यो नि त फेरि नानी, होइन? तर त्यो राम्रो होइन कि। तर के गर्ने अब, हलिउडदेखि बलिउडदेखि तमिलदेखि जहाँ पनि यो चलेर आएको चलन हो। म त के भन्छु भने लाइफ चाहिँ नानीको हो, अगाडि लाने नलाने कसो गर्ने भन्ने ड्युटी तिमीमा जान्छ। त्यस्तो चिज भए पनि त्यसलाई सेक्रेट राखेर त्यसलाई बिर्सिनुपर्छ मैले भन्छु म चाहिँ। हाम्रो केटाहरूमा त झन् गाह्रो छ, केटाहरू त कसैले चाकरी गर्छन् धेरै, म त होइन, म त मार्सल आर्टिस्टबाट आएको, म टिचर भएर आएको, म त त्यसो पहिला नै गोज्ने मान्छे म, मैले त्यसो चाकरी गर्नु पऱ्यो नि। तर मैले रेस्पेक्ट चाहिँ गरेँ कि मेरो गुरुको कति गाली खाएको छु, ठुलो मान्छेले भनेको सहेर बसेको छु। मेरो घरमा चाहिँ 24 जना मासु पाक्छ, भात पाक्छ। म यहाँ चाहिँ सिनियरहरूले खाएपछि हाम्रो पालि आउँथ्यो कि नानी, त्यो प्यासन भएर बसिरहेको छु कि। त्यो बेला मैले मेरो आमाबाउलाई खुब याद गरेँ कि मेरो घरमा जति खाए पनि पाउने, तर यहाँ सिस्टम रहेछ, त्यो नपाउने चाहिँ भनेको सिस्टममा बस्नुपर्ने। आज 40 इयर्स भयो म फिल्म लाइनमा, होइन? अब 42 हुन्छ। म 41 सालमा इन्ट्री गरेको, म मार्सल आर्ट कम्पोज गरेको विश्वासमा चाहिँ। मैले यो गर्दाखेरि चाहिँ पैसा कमाउने भनेको जस्तो हो नानीहरू। अहिले त मार्केट छ, अलि यङहरूलाई 40 लाख 50 लाख किन सब दर्शकले हेर्दैछ, दर्शकले धन्यवाद। हाम्रो पिँढीमा पैसा थिएन नि, माया थियो कि।
हजुर।
त्यो पहिलाको माया हामीले गरेको कामको अहिले म यो 64 इयर्समा लाइमलाइटमा आइरहेको छु कि म। तर मैले के बोलेको छु भने मेरो नारी, म कहाँबाट हुर्केँ, कहाँबाट जन्मेँ, सृष्टि कसले गर्यो, मेरो फर्स्ट टिचर को, फिमेल गड मदर भनेको छु कि मैले चाहिँ। मेरो दिदीहरू सबैलाई चाहिँ एभ्री फिमेलहरू चाहिँ गड मदरै हो कि, उनीहरूले आफ्नो जिउलाई मासेर बच्चा हुर्काएर आफ्नो लाइफ खतम पार्छ कि। So great. Okay, अर्को
लेजेन्डरी एक्टर राजेन्द्र खड्कीलाई म यो सोध्न चाहन्छु, जति पनि यहाँले थोरै त कुराकानीमा मेन्सन पनि गरिसक्नुभयो होइन, त्यो बजारमा चल्ने हल्लाहरू हुन्छन् नि, अनि म जस्तो एउटा सामान्य मानिसको दिमागमा आउने र कलाकारहरूलाई नजिकबाट नचिनेको मान्छेले जस्तै इन्टरभ्यूको हेरेको माध्यमबाट होइन, बाहिर उसले यो भन्यो अरे नि, उसले यो भन्यो भन्नेको सुन्ने मान्छेहरूलाई एउटा भ्रम छ र कति अभिभावकहरूलाई चाहिँ डर छ, अनि म जस्ता दिदीहरूलाई आफ्नो बहिनीलाई कलाकार बनाउनका लागि पनि फेयर बसेको छ होइन। जति बजारमा हल्लाहरू आउँछन्, अनेस्ट म्यान राजेन्द्र खड्कीले भन्नुपर्दा के त्यो हल्लाहरू सबै सत्य हुन्छन् कि काहीँ पात हल्लिएर मात्रै हावा चलेको हुन्छ?
यो ग्ल्यामर लाइन हो नि त नानी, ग्ल्यामर लाइन हो। अब यो छिटो पोखिने ठाउँ हो कि। अब नानी यो प्रोग्राममा आउँदाखेरि कतिवटा सेक्रिफाइस गरेर आयो नि त। अब त स्क्रिनमा आइरहेको छ नि, वर्ल्डमै जान्छ, अब त ग्लोबल भिलेज भइसक्यो। दाह गर्ने कुरा काट्ने हो। म खालि के भन्छु भने आफ्नो काममा डेडिकेट गर्ने फर्स्ट। अनि यहाँ दुईवटा कान दिएछ भगवान्ले नानी, त्यसै दिएको होइन। एउटा यहाँबाट सुन्यो भने यहाँ सुन्ने राम्रो यहाँ हाल्ने, नराम्रो यहाँबाट फाल्ने, यताबाट सुनेको चाहिँ राम्रो राख्ने, नराम्रो फाल्ने। अर्थी भनेको घरतिर पनि दिनुपर्छ। त्यस कारण त्यो सुनेर सुन्ने होइन, तर त्यसले के गर्छ त फिडब्याक?
हजुर।
ड्याम के तिमी आफ्नो मिसनमा जाँदाखेरि म यो बन्छु भने एम्बिसन चाहिँ हुनुपर्छ होइन। त्यस्तो सुन्न थाल्यो भने लाइफमा कहिले सक्सेस हुँदैन नानी। त्यसले माइन्ड डाइभर्ट गरिदिन्छ कि उसले, जसले सक्दैन नि, जसले यो काम सक्दैन नानी, यो फिल्डमा आउँदाखेरि जसले कुरा काट्छ नि, त्यसको सामर्थ्य थिएन पो कुरा काट्यो त।
You are great भन्नुपर्छ कि आफैले, I am right way भन्नु। जसले कुरा काट्छ, जब कुरा नकाटिकन भन्दैन कि तिनीहरूलाई पनि सेल्युट गर्नुपर्छ कि। कुरा काटेपछि हामी सतर्क हुन्छ कि ग्रेट हो कि। म मेरो एनिमीहरूलाई चाहिँ के भन्छु भने you are great, एकदम तपाईँले बाटो देखाउने मान्छे हो। म एनिमीहरूको चाहिँ शत्रुहरूको चाहिँ मलाई केही नहोस्, because reason के भने त्यो एउटा केटा मेरो दुश्मन चाहिँ के भएर तलमाथि पऱ्यो भने उसको फ्यामिलीलाई खुवाउनु त्यही हुन्छ कि, त्यसको बालबच्चा, त्यसको वाइफ, त्यसको बहिनीहरू चिन्ता हुन्छ कि। त्यो भएर मैले कतिवटा चिज म डाइजेस्टै गरिदिन्छु कि म शत्रुको पनि जय होस् भन्ने खालको मान्छे हुँ।
हजुर, मैले सानोबाट यहाँलाई मुभीमा देख्दाखेरि होइन, यहाँ यस्तै नै लागिरहेको थियो। आज कति वर्षपछि म यति ठुली भएर यहाँसँग अन्तर्वार्ता गरिरहेकी छु, यहाँ उस्तै नै हुनुहुन्छ होइन। र यहाँको एज प्रायः सबैजनालाई थाहा छ, यहाँले बताइरहनु भएको होइन। यो सदा मेरो एनर्जी होइन, अनि कसरी यहाँले आफूले आफूलाई मेन्टेन राख्नुहुन्छ?
यो सब मलाई मेरो दर्शकहरूले बनाएको हो। उहाँको लागि म फिट एन्ड फाइन हुनुपर्छ भन्ने एउटा सोच र मेरो हार्ड ट्रेनिङ। म ज्याद्रो चाहिँ आमा बाबाबाट जन्मिए भएर म ज्याद्रै छु कि अलिकति। अनि हार्डवर्किङ प्यासन, म यो काम गरेर म यो हुन्छ भन्ने कहिले सोच्दैन मैले नानी। म गीतामा चाहिँ हाम्रो श्रीकृष्ण भगवान्ले कर्म गर फलको आश नगर, तिमीले राम्रो कर्म गऱ्यो भने तिमीले त्यसै फल दिन्छ भन्ने म त्यो हिसाबमा हिँड्छु कि नानी। म एक दिनको जिन्दगी भनेर हिँड्छु कि नानी। राति सुतेर त 8 घन्टा हामी मर्छ कि बाँच्छ ठेगान छैन, बाँचे पो हामी जिन्दगी सुरु हुन्छ त, न त मरिहाल्यो भने थाहा हुन्छ हामीलाई।
हजुर।
एक दिनको जिन्दगी हो कि। अब भगवान्को गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ, म त सरी मागिदिन्छु गल्ती भयो भने। तर मलाई चाहिँ जसले चाहिँ चलाउँछ नि, मलाई चलायो भने त्यसलाई मरेका पनि छोड्दैन ल। भनेपछि उसको फ्यामिलीहरूसँग माफी माग्छु म, त्यसलाई पनिसमेन्ट दिने हो कि। मलाई पनि त्यसै म स्कुलिङ मासोयामा गुरु, जगबचन गुरु, भुटान बा होइन, र मेरो स्कुलको टिचरहरूबाट मैले लेसन लिएको हो कि। मेरो फर्स्ट त मम्मी नै हो मेरो हेड मास्टर त। मलाई सृष्टि गर्ने मेरो आमा ग्रेट, मेरो बाउ ग्रेट, जसको फर्टिलाइजेसनबाट म जन्मेँ त।
हजुर।
करेक्ट?
करेक्ट।
आमा भन्ने ठुलो भगवान् कोही पनि छैन होइन।
हो।
भगवान्ले एकदम हामी पूजा गर्छ, भगवान्ले हामीले बच्चामा हुर्काएको छ, गुगुन सोरेछ, दुध खुवाएको छ, कसले खुवाएको?
हजुर।
आमाले खुवाएको हो नि त, बाउले मालिस गरेको हो नि त, बाउले काँधमा बोकेर हिँडेको हो नि त।
हजुर।
होइन?
यहाँको मैले धेरै कुराहरू सुन्दाखेरि होइन, काहीँ न काहीँ एउटा त्यो भाइब आउँछ क्या, अनेस्ट म्यान, मनमा जे छ फ्याट्ट बोलिदिने, मनमा के पनि पाप छैन। जसरी यहाँले अहिले बताइरहनु भएको छ भगवान्का कुरा, आमा बुबाहरूको कुरा होइन, काहीँ न काहीँ त्यो फिल हुन्छ होइन। तर बाहिर कतितिर चाहिँ भनिन्छ होइन, कलाकारहरू बोल्दा एउटा बोल्नुहुन्छ, गर्ने बेलामा एउटा गर्नुहुन्छ, भित्री पाटो अर्कै हुन्छ भनिन्छ। राजेन्द्र खड्गी चाहिँ ओपन बुक, जस्तै पनि पढ्न सक्छ, जे मनमा लाग्यो त्यही भनिदिने हो।
म त डाउन टु अर्थ किन हुन्छु भने हामी ह्युमन बिइङमा चाहिँ मेल फिमेल दुई नै बराबर हो है नानी।
हजुर। हजुर।
हो, मैले भने नि एक दिनको जिन्दगी, अहिले हाम्रो जिन्दगी चलिरहेको छ है।
हजुर।
अहिले म गफ गरिरहेको छु नानी, म राति फ्याट्ट के भएर गयो भने ए दाइसँग भयो, म कसले पनि देख्दैन।
हजुर।
होइन, हामी एक नाइट त मर्छ मर्छ, हामी 6-7 घन्टा 8 घन्टा बिजेपछि मात्रै हाम्रो लाइफ सुरु हुन्छ। एक दिनको जिन्दगी हो, यत्रो पेट छ हो। त्यही भएर हामी ईर्ष्या राग यो समाजले दिएको कुरा हो कि।
हजुर।
याद गरेर नानीले, नानी 10-12 वर्षसम्म केही कसलाई दोष याद छ? छैन नि त।
छैन।
जब हामीले स्कुलिङ गर्न थाल्यो, मान्छेले भन्न थाल्यो, हामीले सिकाउन थाल्यो होइन।
हजुर।
हामीले जहिले पनि के याद गर्नुपर्छ, हामी भट्किन लाग्यो भने मेरो आमा, मेरो दिदीहरूले, मेरो बुवाले मलाई के सिकाएको थियो 12 वर्षसम्म, त्यो सम्झ्यो भने मान्छे बन्छ है नानी।
हजुर।
म त्यो बेलासम्म के थियो, मैले स्कुलिङ गर्दाखेरि मेरो आमा बाउले खुवाइरहेको थियो, कति हार्डवर्किङ गरेको थियो, कति माया गरेको थियो।
हजुर।
होइन। त्यस कारण लभ इच अदर के। यो संसार हामीले लङ टाइम देख्ने त होइन यहाँ।
हजुर।
होइन।
हजुर।
अब पहिला अब म धेरै चाहिँ म यो प्रेमानन्द बाबाको, म चाहिँ रजनीशको होइन, म धेरै गीताको, गीतामा हनुमान चालिसाको यो मलाई।
यहाँले गीता पढ्नु भएको छ?
किन मेरो घरमा त कुरान पनि छ, बाइबल पनि छ, गीता पनि छ, गुरु नानक पनि छ, हिन्दू धर्म त म आफै हिन्दू धर्म, बुद्धिस्ट पनि छ।
हजुर।
मेरो त घरमा मैले आफैले बनाएको बुद्धको ठुर बनाएको, मैले माथि आफैले बनाएको, आफैले त्यो कारिगर गरेको मैले।
हजुर।
होइन। त्यो भएर मैले के भन्छु भने जबसम्म बाँचेको छ लाइफ हाम्रो हो होइन।
हजुर।
लाइफमा आफै जिउने हो, माया अरूलाई पहिला गर्ने होइन, माया पहिला आफैले आफैलाई गर्ने हो, अनि आमा बाउलाई गर्ने हो, अनि दिदीबहिनीलाई गर्ने हो, अनि बुवालाई गर्ने हो।
हजुर। हामीले मुभीमा देखेको the greatest भिलेन राजेन्द्र खड्गीको यो पार्ट पनि सायद कसैलाई थाहा छैन होला। यो त आध्यात्मिक हुनुहुँदो रहेछ नि।
भगवानलाई मान्नुहुने, गीता पढ्नु भएको छ यहाँले, कतिजनाले पढ्नु भएको छैन जसले भगवानलाई धेरै विश्वास गर्छु भनेर हिँड्नुहुन्छ होइन? यो पाटो पनि
आस्था हो, आस्था नानी। सबैले आफ्नो आफ्नो किसिमको धर्म मान्छ कि, क्रिस्चियनहरूले पनि मान्छ आफ्नो हिसाबले, हिन्दूहरूले हिन्दू मान्छ, बुद्धिस्टहरूले बुद्ध मान्छ, बुद्धिज्म मान्छ होइन। अनि मुस्लिमहरूले चाहिँ अल्लाह मान्छ, गुरु नानक मान्छ पन्जाबी सिखहरू सबैले हो।
हजुर।
अनि टिबेटनहरूले आफ्नो किसिमको मान्छ, आफ्नो आफ्नो धर्म छ कि। त्यसको सबै केन्द्र एउटा चिज हो कि नानी। जसले पनि त्यहाँ गयो भने भगवान् मेरो काम सफल भइदियो, मेरो परिवारको सफल भइदियो, मेरो स्वास्थ्य, मेरो परिवारको स्वास्थ्य राम्रो होस् भन्छ।
हजुर, भाग्यलाई मान्नुहुन्छ यहाँले?
भाग्य कसैले कोर्ने भने आफूले बनाउने हो भाग्य चाहिँ। लक पनि चल्छ कति, लक भन्ने कसले दिएको छ नानी? यो बनाएको कुरा हो कि। यो फिङ्गर चलाऊ, दिमाग चलाऊ, प्यासन हुनु, हार्ड वर्किङ गर्नु नानी।
We can create our destiny हो।
अनि त्यसले चाहिँ तिमीलाई चाहिँ इन्करेज गर्छ कि तिम्रो काम जहिले पनि के याद गर्नु पऱ्यो भने मलाई कसैले लिएको छ भने मलाई यसले पैसा खर्चेको छ नि त।
हजुर।
होइन, खर्चिएको भएपछि यसलाई मैले यो व्यक्तिलाई मैले कसरी मभन्दा मलाई लिएपछि त उसले त कमसेकम तेबर चोबर त आश गरे हुन्छ नि त।
हजुर।
त्यो मुभी गर्दाखेरि वाता भएर क्या, कुनै पनि काम गर्दाखेरि वाता भएर त्यो गाली दियोस् के दियोस्, ऊ हामीले के गर्ने भन्दाखेरि यसले मलाई आफ्नो घरको चाहिँ पैसाकोले चाहिँ खुवाएको छ, जति दिन खुवाउँछ, कहिले त 20 दिन 22 दिन खुवाएको छ, यो ऋण चाहिँ मैले राम्रोसँग तिर्नुपर्छ भने काम गर्नुपर्छ। म त्यसो गर्थेँ क्या नानी। म एकदम कराउँथेँ, म गाली दिन्थेँ, सबै राई समालदेखि सबै रिसाउँथेँ कि। म 8 बजे क्यामेरा चलाएपछि म खाना पनि खाँदैन कि। मलाई थैलामा छ नि, प्लास्टिकको थैलामा दालमोट, चिउरा अनि प्याज
टिफिनमा प्याक गरेर।
प्लास्टिकमा या म खल्तीमा पनि हाल्छु। अनि त्यो सबै के छ भने राई समालजीहरूले स्टारहरूले खाँदैन होला, तर म चाहिँ लाइट बोइज हामीले सबै एउटा हुन्थ्यो क्या। यो कुरा म चाहिँ रेखाले पनि खान्छ है।
हजुर।
रेखाले पनि मान्नुपर्छ, उसले ऊ पनि डाउन टु अर्थ हो। त्यही म फर्स्ट अफ अल चाहिँ बिहान स्क्रिन मान्छे मान्छु कि।
हजुर।
होइन, मुभी लाइनको कुरा गर्ने हो भने फर्स्ट डाइरेक्टर, स्क्रिप्ट राइटर र प्रोड्युसर। फर्स्ट डाइरेक्टर कन्सेप्ट गर्छ, स्क्रिप्ट राइटिङ र राइटिङ दुईजना मिलेर घोटेर वर्षमा लेख्छ हो।
हजुर।
अनि उसले चाहिँ प्रोड्युसरलाई सुनाउँछ, प्रोड्युसरलाई त्यसको अग्री हुन्छ, प्रोड्युसरले आफ्नो घरबार बेच्छ, जग्गा बेच्छ या ऋण काट्छ, तिनजना मिल्छ हो, होइन नि?
हजुर।
यो तिनजना फर्स्ट सिर्जना गर्ने होइन। यसले सिर्जना गरेकोमा म्युजिक डाइरेक्टर राम्रो लिन्छ, फाइट डाइरेक्टर राम्रो लिन्छ, डान्स डाइरेक्टर राम्रो लिन्छ, आर्टिस्ट राम्रो हुन्छ, फिल्म चल्छ।
यहाँले त फाइट डाइरेक्टर गर्न पैसा पनि लिनुहुन्न भन्ने कुरा सुनेको छु मैले।
होइन, मैले मेरो चाहिँ मलाई माया जितेको मान्छेलाई एक रुपियाँ पनि गरिदिएको मैले।
वाउ।
होइन, मलाई फिल्मबाट फाल्ने मान्छेलाई एक रुपियाँ पनि गरिदिएको।
हजुर।
1 लाख लिने बेलामा नानी मैले।
हजुर।
यस्तो मैले धेरै गरेको छैन, 9-10 जनालाई चाहिँ गरिदिएको त्यो चाहिँ। अनि मेरो बुवाले के सिकाएको छ भने बैगुनलाई गुन्ने सिकाने, गुन्ने हान।
हजुर।
मलामी कमा धेरै न्यु खोज्नेहरूलाई ठोकिदियो भन्छ मेरो बाबा आमाले। मेरो आमाले ज्यादो फाइटर हो।
हजुर।
मेरो आमा र मेरो बाउले कहिले पनि ऊ झुटो हामी सहन सक्दैन कि। किन म सम्पन्न परिवारमै जन्मेँ कि खड्गीहरूमा चाहिँ हामी त मेरो बुवा त त्यहाँको त एक किसिमको खड्गीहरूमा त चिफ हो।
हजुर।
गुठी बनाएको, यो बनाएको कल्चर हो, म्युजिकल हाम्रोबाट चाहिँ महिनौ दिन ट्रेन गरेर मेरो बुवाहरू स्पोन्सर गर्थ्यो कि।
हजुर।
Because मेरो बुवा पनि म्युजिसियन हो।
हजुर।
होइन, त्यो भएकोले एउटा म्युजिकल, एउटा हार्डवर्किङ, एउटा अलिकति चाहिँ क्षेत्रीहरूले काम गर्ने मुटु भएकोले गर्छ क्या राँगा मार्ने काम चाहिँ।
हजुर।
मान्छेले एउटा फट्याङ्ग्रा त मार्दैन, अब राँगा मार्नु पऱ्यो, गाह्रो काम हो नानी त्यो। म त जहिले पनि त्यसलाई मार यो भने तिमी अर्को जुनी लिनेछ भने हान्छु म त।
हामीले जसरी मुभीमा यहाँलाई भिलेनको क्यारेक्टरमा देखेका हुन्छौँ होइन, कतिजनाले चाहिँ यहाँलाई रियल लाइफमा कस्तो हुनुहुन्छ होला या भने रियल लाइफ फेरि यहाँको भनाइ स्टेटमेन्टहरू पनि यति उटपटाङहरू आइरहेको हुन्छ नि बेला बेला, अनि मिम पनि बनिरहेको हुन्छ होइन। ओहो राजेन्द्र खड्गी त काहीँ रिस उठ्यो भने भेट्ने बित्तिकै बङ्गा हानिदिनु पो हुन्छ कि भन्ने पनि लाग्छ
त ठिस ठिस पारेकै हो नानी।
जब
किन भन्दाखेरि मलाई स्माइलिङ फेस गरेँ कि म पनि स्माइल गर्छु कि, एङ्ग्री गरेँ कि एङ्ग्री, तिम्रो चाहिँ म पनि रिसिन्छु कि।
हजुर। पुराको चाहिँ सब छ नि, सब छ नि यहाँको त्यो हट त फेरि। यहाँ त फ्रीमा काम भगवान सेवा गर्नुहुन्छ। यहाँ रियल लाइफमा चाहिँ हिरो कि भिलेन?
म नर्मल मान्छे हो।
हजुर।
म एउटा मेरो आमाबाउले चाहिँ सिकेको मान्छे, गुरुहरूको संस्कारमा हुर्किएको मान्छे, ठुलो बडालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने सोच्ने, देशको चिन्ता गर्ने मान्छे हो म।
त्यो त हिरो भयो।
नेपाल भयो भने नेपाली हुन्छ, नेपाली भएर नै बाँच्ने हो, अर्को देश।
हजुर। यहाँको फेभरेट पोलिटिसियनको हो नेपालको?
मेरो?
हजुर।
मलाई चाहिँ एकदम मेरो रियलै भन्नुपर्दा मनमोहन अधिकारी।
मनमोहन अधिकारी। अहिले हुनुभएको हाम्रो नेताहरूबाट भन्न पर्दा?
अहिलेकोमा?
हजुर।
अहिलेकोमा दूरदर्शी नेताहरू धेरै छ हैन, स्पेसली भीम रावल दाइ है।
भीमराव
अनि मैले याद गरेकोमा चाहिँ यो एमालेबाट हो हैन।
अहिले त उहाँ कुनै पार्टीमै हुनुहुन्न, उहाँ स्वतन्त्र।
होइन, राम्रो मान्छे टेक्दैन नि हैन।
हजुर। हजुर।
मैले देखेको चाहिँ बुद्धिजीवी पढ्यो, त्यो पढे लेखेको, अनि त्यसपछि गृहमन्त्री चलाएको मान्छे, अहिले रियलमै भन्नुपर्दा कम्युनिस्टको चाहिँ चिफ हुनुपर्ने मान्छे हो त्यो मान्छे। म उहाँलाई धेरै निहाल्छु, उहाँलाई मैले भक्कु गाली पनि दिएको छु, गुरुबाको नागरिकता नलिने अरे। मैले भेटाएको लातले पनि हानिदिन्छु होइन, किन गुरुबाको एउटा लास यिनीहरूले जोक दियो होला, आफ्नो रुल्सहरू होला, यो देशमा रुल्स के छ, 10,000 5,000मा त नागरिकता किन्न पाउँछ,
अहिले त पाइँदैन।
अहिले पनि पाउँछ नानी, के भनेको नि अहिले भोलिवालमा त्यो इन्डियन मान्छेहरूले यहाँ घर किनेछ, 7 फिट 8 फिटको 1 करोड दिएर किनेछ।
हो र? हजुर।
तिनीहरू उनीहरू न आयस्रोत हेर्छ न के हेर्छ। अहिले हामीले कुनै पनि एउटा प्रोजेक्ट फिल्म गर्नु पऱ्यो भने कहाँबाट आउँछ पैसा, कताबाट आउँछ सोध्छ हामीलाई।
हजुर।
अब सबै बिकेको छ, देशै खत्तम भइसक्यो, बिकिसक्यो, देशलाई बिकायो यिनीहरूले। अब चाहिँ नानी साँच्चै अनेस्टली भनेको, भोलि हामी नेपाली हो भने हामी सिक्किम जस्तो हुन्छ, यो कन्फर्म छ, मैले देखिसक्यो। आज पनि हेर्नु त, आज त्यो गुरुवर के, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र महेश्वर है, गुरुलाई गर्ने पढाएको छ, निस्वार्थ भावनाले पढाउँछ है त्यो गुरुले।
हजुर।
त्यसको बालबच्चा टेक्नु परेन, त्यसै लड्या हो, त्यसै आएको, त्यही गुरुबाट शिक्षा लिएर यिनीहरू चाहिँ पोलिटिक्समा आएको होइन। आज गुरुहरू अहिले मैले हेरेँ कि लाइन लाइनमा थियो कि हिजो अस्तिदेखि थियो है हाम्रो गुरुहरू।
हजुर। हो।
गुरु यसरी गर्ने होइन। अब यो हुँदै यो एक्सन लिएको एकदम राम्रो हो। अब यो फटाहरूलाई चाहिँ यसरी हुँदैन गुरु। हजुर अहिले यो जुन देखायो नि तपाईँहरूको चेलाहरू रेडी छ है, तपाईँको शिष्यहरू अल नेपालमा तपाईँहरूले आह्वान गर्नुहोस्, तपाईँहरू मात्र नआउनुहोस्। साँच्चै गुरुलाई मान्ने हो भने गुरुको शिष्यहरू के, शिष्यहरू यहाँ top top businessman, top top सबै गुरुको चेलाहरू छ, टप टप डाक्टरहरू छ, तपाईँहरू सबै मिलेर चाहिँ यही सामाजिक संघ गुहार्नुहोस्, गुरु आउँछ, तपाईँको माग पुरा हुन्छ। म एक्लैले बोल्यो भने म अहिले भन्छु, केपी ओलीलाई, प्रचण्ड र शेरबहादुर दाई अहिलेको लागि तिनजना। हजुर प्रचण्ड दाई त गुरु हो नि त, टिचर हो नि, हो?
हजुर, हजुर। पर्छ।
शेरबहादुर दाई त टिचर होइन, मलाई थाहा भए अनुसार, किन उहाँ लन्डन पढेर आएको, उहाँको अलिकति मलाई लन्डनमा चुरोट खाएको कसले सिकाएको, विनोद मानन्धरले सिकाएको, विनोद मानन्धरकोले त्यहीँ स्टोर खाने सिकाएको, सिगार खाने सिकाएको हो, त्यो थाहा छ।
हजुर। हजुर।
केपी ओलीले आफैले बोलिरहेको छ त्यो, जो मान्छे चाहिँ म पनि घर चाहिँ बसेको 3 वर्ष, उहाँ जब जिन्दगीभर बसेको मान्छेको के कुरा गर्ने?
को?
ऊ हाम्रो केपी ओली दाइ, हाम्रो प्रधानमन्त्रीज्यू।
घर चाहिँ कहाँ बस्नुभएको छ? उहाँको आफ्नै घर छ नि।
कहाँ छ नि ऊ यहाँ? उहाँले भनेको छ म त घर चाहिँ बसेको हो, म त घर चाहिँ बसेको भनिरहेको छ त उहाँले।
बागलुङमा घर छ त।
उहाँ पनि मनमा पाप छैन है, तर कस्तो भन्दाखेरि उहाँलाई फरियाभित्र छिरायो कि, सोच त भएको मान्छे हो है, उहाँलाई फरियाभित्र लुक्यो के उहाँ चाहिँ। उहाँले के ऋण तिर्यो भन्दाखेरि म घर चाहिँ बसेर खाएको हो, उहाँको पुरानो फरियाहरूलाई ख्याउ त्यसो नि त मान्छे त लाज आउँदैछ नि त।
हो।
त्यो भाउजूको पतलामा गयो कि, यहाँ घाँटीमा गयो कि, च्यापेर आएछ भाउजूले, केपी यो गर मेरो भाइलाई राख भनेर त्यो खत्तम भएको भाइ राखेको छ कि फेरि अहिले कुलमान जस्तो मान्छेको ठाउँमा बरु अहिले साँच्चै नै यो केपी ओलीलाई राख्ने हो भने कुलमानलाई दाइलाई फेरि राख्नुपर्छ कि, यो कुलमान दाइको केसले नै जान्छ यो ताले चाहिँ।
सबै नेताहरू
अब अझ अर्को बलियो अब शिक्षकहरूको, मैले शिक्षकहरूलाई के भन्छ, हजुरहरू विनम्र मेरो अनुरोध, तपाईँहरूको चेलाहरू के, हामी हौँ चेला, आह्वान गर्नुहोस्, पैसा पनि कसले कसले सक्छ त्यसले सहयोग गर्नु भने तपाईँको केही नभए पनि 5 करोड जम्मा हुन्छ, आह्वान गर्नुहोस्। म यो आह्वान गर्छु। अब सम्पूर्ण चाहिँ हाम्रो गुरुको हामी चेलाहरूले आफ्नो सक्दो 500 1000 एउटा उहाँहरूलाई फन्ड गरेर दिनु र गुरुले गर्दा हामी बनेको है। आज म अहिले ब्रोकन बोले पनि अब मैले चाहिँ इङ्ग्लिसै स्कुलबाट पाठशालाबाट सिकेको हो नि। गुरुहरूको लागि न्यायको लागि लड्नुपर्छ। शिष्यहरूले यत्रो बनाइदियो, कोही वकिल बन्यो, कोही ठुलो वरिष्ठ वकिल बन्यो, कोही चाहिँ कमर्स पढ्यो बिजनेसम्यान बन्यो, को को बन्यो, त्यो गुरु बनेन। हामीलाई सराप लाग्छ है। गुरुको लागि चाहिँ हामीले गर्नुपर्छ। म रेडी। गुरुबाट तपाईँको युनियनहरू, तपाईँको एसोसिएसनहरू छ, तपाईँहरूले चाहिँ यो मिडियामा आएर बोल्नुहोस् अनि तपाईँ खाता दिनुहोस् र तपाईँको मागको लागि म त रेडी। म हेटौँडा मकवानपुरबाट भुटनेपी स्कुलबाट चाहिँ कसले आह्वान गर्नुहोस्, म आएँ, म ज्यान फालेर आएँ तपाईँको लागि चाहिँ। किनभने गुरुआमाको चाहिँ हाम्रो भाइहरू खानालाई पुग्दैन, सोझो लास्ट सोझो। तर म वारियर हो है गुरु, ठोक्दिनँ म त। ल मलाई त हजुर आउनुपर्छ, म आउँछु।
हाम्रो पोलिटिकल सिचुएसन एक अवस्थामा छ, एक किसिमले उथल मुथलै भइरहेको छ होइन?
होइन, पोलिटिकल यिनीहरूले किनिसक्यो।
हजुर, हाम्रो नेपाली फिल्म इन्डस्ट्री कस्तो छ अहिले?
मैले इन्डियन एम्बेसीले जे भन्छ त्यही हुन्छ यहाँ।
हजुर।
नानी त्यो पुलिसको कुरोहरू सबै बिग्रिसक्यो। राजाले चान्स पाएको गटिलो मान्छे राखेन, राजै चट भयो, खेलो भन्न थाल्यो। अब यो देशमा मलाई डर छ भने जातीय द्वन्द्व होला भन्ने डर छ कि नानी।
गर्नुहुन्छ?
भोलि मेरो छोरालाई यो चाहिँ कसैको छोरा भनेर कसले हानिदियो भने अनि मैले कतिजना हान्छु होला। यो चाहिँ कामीको छोरा छोरी भने छोरा भने हान्यो भने त्यो कामीहरूको हुल कसो हुन्छ हो?
हजुर।
यो डेन्जर छ कि यो नेवारहरू यो ततरमा बोल्ने भने हान्यो भने कस्तो होला? यो तामाङहरूलाई चाहिँ तामाङ भाषाहरू यो चाहिँ तामाङ भाइ खतम भने यस्तो हुनसक्छ कि। अब यिनीहरूले युज गर्छ कि हामीलाई। ब्राह्मणहरूलाई के भन्छ, यो साला लोभीहरू यिनीहरू है, कोखामा दाँत भएको भन्यो भने होइन, अनि कुसे बाहुन भन्यो भने अनि के हुन्छ?
हजुर।
अब यो यस्तो आउँछ हो नानी यहाँ। अब रियल भनेको मैले नानी, अब यहाँ जातीय द्वन्द्व हुन्छ यहाँ होइन। त्यो भयो भने कसले फाइदा लिन्छ त? यो नेताहरूले लिने होइन, यो विदेशीहरूले लिन्छ हाम्रो देशलाई।
हजुर।
रिजन के छ भन्दाखेरि यहाँ युरेनियम खानी छ नानी, यहाँ ग्यासको खानी छ, तामा खान्छ, सुन खान्छ, हिरा खान्छ यो देशमा।
हजुर।
यसको लागि हो यो। यिनीहरू त बिकिसक्यो एनजिओबाट। अस्ति नै भन्यो नि मरन दाई हरिवंश दाई जस्तो ग्रेट मान्छे बिकेन, नभए हावा नआइकन पात हल्लिँदैन नि। अब एनजिओबाट पैसा दिन्छ गरिदियो नि। दाइ तपाईँहरू बुढा भइसक्यो है, एक म पनि बुढा भइसक्यो, म 65 हो दाइ। दाइ 75 होला। मदन दाइ, हरि दाइ मेरो 70को आसपास होला दाइ। मेरो लाग्ने केही छैन, तपाईँहरू ग्रेट मान्छे हो। त्यो टाइममा तपाईँ मन्त्री हुन्छ कि म पनि मन्त्री हुन सक्थ्यो। 15,000 भोट हाल्ने मान्छे हो म। 4 नम्बरलाई 1 नम्बर जिताउनु म र दिपक सिंह हो। यो इलेक्सनमा चाहिँ प्रुफ छ अहिले पनि। तपाईँहरू चाहिँ यसो नबिग्नु दाइ, तपाईँहरू ग्रेट मान्छे हो। म जहिले पनि मान्यवर हो। अहिले अस्ति आयो नि, राम्रो राम्रो भएन। राई समाजलाई पनि भन्छु, पैसा पायो भने जे जे नगर्नु। मैले दुईपल्ट माफी मागिसकेँ राईको। एउटा जातित्वमा के बोलियो, एउटा अस्ति चाहिँ रुवा सेलाएर चाहिँ के मासु खानुपर्छ भनेर भनेर लाएर चाहिँ ट्रोल भएको थियो। नानी याद छ?
हजुर।
मैले माफी मागेको थिएँ, किन मेरो साथी त्यस्तो भने बुद्धि छैन त्यसको। इङ्ग्लिसमा चाहिँ पढेछ होइन, मास्टर डिग्री गरेछ आफ्नो ठाउँमा छ, तर बुद्धि चाहिँ छैन त्यो छोरो। माफ दिनु है, तपाईँको बच्चा हो त्यो, दर्शकको बच्चा हो त्यो राई समाज। हामीबाट गल्ती भयो भने माफ दिनु है। यत्रो वर्ष म त यहाँ अहिले पनि फ्र्याक्चर छ, स्थिर यहाँ छ, नाकको यो यहाँ एक साइडबाट सास फेर्नु हुँदैन, पुस्र हड्डी भाँचिसक्यो, पाता फुस्किसक्यो, राइसको पनि फुस्केछ, शिव दाईको पनि फुस्केछ, भुवन दाईको धेरैहरू फुस्केछ, अनि भिलेनहरू पनि फुस्केछ।
हजुर।
यो तपाईँहरूलाई नै गरेको हो, तपाईँको मायाले हामी फुस्किया पनि केही छैन। त्यसमा मैले के यो हामीबाट गल्ती भयो भने माफ दिनु है, तपाईँले भित्रबाट गाली दिनुहोस्। म तपाईँलाई गाली दियो भने मैले भने म त शत्रुलाई पनि भगवान् यो शत्रुलाई बचाउनुपर्छ है, किनभने उसको आमा बुवा बच्चाहरूलाई पढाउने, भाउजूहरूलाई खुवाउने त्यही मान्छे हो। त्यसको नियत अलिक खराब भएको छ, नबुझेकोले कि होइन, नबुझेको खराब भएछ, त्यसलाई सद्बुद्धि दिनु। म पनि खराब मान्छे हो नानी, मलाई बुद्धि पलाइरहेको छ अहिले चाहिँ। म 3 करोड नेपालीको बोल्छु कि नेपाल राई नेपाली रहन्छ भन्ने बोल्छु कि नानी म।
हजुर।
होइन, मान्छे कोही खराब होइन क्या नानी है, समय परिस्थिति खराब आउँछ। यो हाम्रो नेताहरू पनि तक्राइ हो कि लोभी भयो कि, समय परिस्थितिले पैसाको पछि दौड्यो कि। अब शेरबहादुरलाई त जित्न सक्दैन नि त, शेरबहादुर त पहिला प्रधानमन्त्री भएको नि त हो। अनि त्यसपछि चाहिँ केपी ओलीलाई त पछि अझ पछि हो होइन। अनि पछि यिनीहरूको चाहिँ पैसा कमाउने होडबाजी भयो कि, अरू के होइन नि। अब हाम्रो चाहिँ प्रचण्डले 17 लाखहरू लाउँछ नि त, म 2 लाखको चाहिँ जुत्ता लाउँछ भने 17, अनि हाम्रो केपी ओलीले 12 लाखको जुत्ता लाउँछ। हाम्रो नेताहरू लाउनुपर्छ। अब म चाहिँ दुःखको पैसा हो, उनीहरू घुस खाएको पैसा हो होइन।
हजुर।
लौ केही छैन, तर नेपाली जनतालाई अहिलेको यो विषम परिस्थितिमा स्वास्थ्य, शिक्षा, रोजगार दुई साथ खुवाउने, अनि सबैले आफ्नो आफ्नो चाडपर्व मनाउने गर्नु, चाडपर्व मनाउने चाहिँ बनाउनु तपाईँले। र यो मेन यो अलि शिक्षक हाम्रो भगवान्, म त अर्को गड भन्छु म के शिक्षकहरूलाई।
हो, हजुर।
उहाँहरूको माग पुरा गरेन, उहाँको माग चाहिँ पुरै गर्नुपर्छ, नभए भने यो आन्दोलनले चाहिँ विकराल दिन्छ फेरि, याद गर्नु। जब चाहिँ भगवान् रिसा भन्छ नि, महादेवको तीन नेत्र डमरू बजाउनु थाल्यो भने खतम हुन्छ। गुरु भनेको त्यो नानी।
नेपाली फिल्म इन्डस्ट्रीको अवस्था कस्तो छ अहिले?
अहिले राम्रो छ नानी, एकदम thank you. दर्शक रूपी भगवान्हरूले सपोर्ट गरिरहेको छ त हुन्छ नि, तिमी पनि आऊ, राम्रो अहिले त राम्रो छ हाम्रो पालि।
मेरो फेस ठिक छ?
ए किन छैन नानी, एभ्री गर्ल्स, एभ्री चाहिँ मेलहरू चाहिँ हिरो, फिमेलहरू हिरोइन हो नानी। मेरो एङ्गलमा त तिमी आफ्नो जीवनको हिरोइन हो।
हजुर।
कुरै छैन, कुरा हकको कुरा गरेको।
एकदम हो।
मेरामा मेरो लागि त भगवान्, त्यो भगवान् हो मेरो लागि चाहिँ।
हजुर।
माता लक्ष्मी, माता सरस्वती, माता चण्डी, माता दुर्गा भङ्को गोजेछ मलाई। म खराब बाटोमा लाग्दा गोजेछ, त्यसै तल लागेको मान्छे हो म।
हजुर।
बाउ भनेको एकदम पिस ब्रह्म जस्तो शान्त हो।
मैले यहाँको धेरै मुभी हेरेको छु बच्चादेखि नै।
हो होइन, मैले मेरो चाहिँ टिकटकमा पनि छ, मेरो फेसबुकमा पनि छ, राजेन्द्र खड्गी भनेर सर्च गर्ने गोलो छ त्यो फायर गाता गरेर आएको, त्यसमा हेऱ्यो भने मेरो पुरानो त्यो बेलाको।
हजुर। हजुर।
अनि मैले फर्स्ट मेरो फिल्म विश्वास भनेर मैले राखेको छु कि फाइट कम्पोजिसन, फाइट डाइरेक्टर हाम्रो गुरुबा नै हो।
हजुर।
होइन, उहाँको हो। मैले त उहाँको लागि त मैले के बोलिराख्नु पऱ्यो होइन, दागबत्ती दिनदेखि लिएर घेवादेखि लिएर मूर्ति बनाउनुदेखि लिएर अहिले पनि 9-10 लाख रुपियाँ चाहिँ अस्ति सिडिओ साहबलाई भने यो पैसा निकाल्नु पऱ्यो, यो डोनरसँगलाई दिने चाहिँ होइन, गुरुबाको छोरी छ बम्बेमा, हजुरले एउटा मैले चाहिँ दागबत्ती दिएको भएर चाहिँ मैले उहाँले सिडिओ साहब लेख्थ्यो भने क्रिस्टल फाइनेन्सलाई दिन्छु भनेको छ कि, त्यो पैसा चाहिँ सिडिओ साहबकै रोबरमा होइन, यो कुरा मिल्ने बित्तिकै त्यो बहिनीलाई बोलाउँछु, त्यो गुरुबाको नाचको पैसा हो कि त्यो।
हजुर। हजुर।
अहिले 11-12 लाख पुग्यो होला, त्यो चाहिँ दिइदिनु कि, किनभने गुरुबाको छोरी भने मेरो बहिनी हो नि त, मेरो भान्जा भान्जीलाई काम लाग्छ कि त्यो।
हजुर। हजुर।
त्यो
यहाँले 12 वर्ष हुँदादेखि नै द्वन्द्व सिक्न थाल्नुभयो। अहिलेसम्म यहाँले 500 भन्दा एबोभ चाहिँ मुभीहरूमा चाहिँ काम गरिसक्नु भएको छ। एज अ द्वन्द्व निर्देशक भयो, एक्टर भयो होइन, यहाँको गीतहरू पनि छ मजाले सबैजना।
हिट गीत मलाई एकदम thank you सबैलाई।
हजुर।
म चाहिँ के, म अहिले नै भनेँ नि नानी, कर्म गर्ने फलको आश नगर्ने।
हजुर।
मैले साँच्चै भनेको नानी, मैले चाहिँ दुई नम्बरीबाट पैसा कमाउ।
यहाँको कुन मुभीबाट यहाँलाई त्यो लाइफमा हुन्छ नि एउटा टर्निङ पोइन्ट, ठ्याक्कै यो चाहिँ अब चिनेर राजेन्द्र खड्गी भनेर सबैजनाले चिन्नुभयो, अनि एउटा त्यो टर्निङ पोइन्टदेखि चाहिँ यहाँको लाइफ परिवर्तन भएको फिल्म कुन छ?
फर्स्ट टर्निङ पोइन्ट चाहिँ राजामती हो नेवारी फिल्म। त्यसपछि गरिब, गरिबमा मेरो रेप सिन र मर्डर सिन छ कि नि विपनालाई, विपनाले एकदम ग्रेट हो विपना, एक घन्टा कन्भिन्स गरेको नानी यो फिल्ममा। म फाइट डाइरेक्टर हो त्यो फिल्मको, तर हामी टेक्निकली धेरै लिएछ, तर मान्छेलाई ओरिजिनल लाग्छ कि त्यो। अनि त्यो भयो। अनि अर्को चाहिँ म फेसमा हिट भएको भनेको चाहिँ हाम्रो आदरणीय मेरो गुरुबा डान्स डाइरेक्टर बसन्त श्रेष्ठ, मेरो गुरुले मलाई हामीलाई पनि मायाहरू पार्वती गीतलाई मैले 15 दिन रिहर्सल गरेँ।
हजुर।
र मसँग कुन पऱ्यो भन्दाखेरि टप टप हिरोइन पऱ्यो क्या, डान्सर टप सारङ्गा।
हजुर।
अब कम्पोजर खतरा होइन, अनि हिरोइन खतरा भएपछि म त यति हल्ले पनि पुग्ने कि।
हजुर। हजुर।
अनि मैले चाहिँ आफ्नो बडीको सो गरेँ, जिम गरेँ, यो गरेँ, सारा गरेँ त्यसको लागि।
हजुर। त्यो गीत
एकदम thank you, दर्शकले मन पराइदियो। अहिले पनि त्यो अहिले ट्रोल भइरहेको छ, अहिले पनि हामीलाई मन पऱ्यो।
यिनी पनि सबैजनाले मन पराउनुहुन्छ।
अर्को चाहिँ फेरि मैले चाहिँ के गरेँ भने एउटा इन्सिडेन्ट भएको थियो कि हरिवंश दाई र मदन दाईको फिल्म थियो, म फाइट डाइरेक्सन गरिरहेको थिएँ।
हजुर।
अनि त्यो बेला उहाँहरू चाहिँ अब आफ्नो होम प्रोडक्सन बनाएको थिएन कि, अनि सिरियलमा चाहिँ एउटा स्टन्ट सिनहरू थियो कि मलाई बोलायो, मैले सुटिङ चाहिँ जम्मा 1 घन्टालाई भने यसो यसो गर्ने भनेपछि म मेरो सुटिङलाई चाहिँ ब्रेक गरेर म गएर चाहिँ सुटिङ गरेँ। त्यो भर्याङबाट झर्ने सिन थियो कि, त्यो फुट झर्नुपर्ने सिन थियो, त्यो एक्चुली चाहिँ हरिवंश दाई हुन्छ कि, त्यो डुप्लिकेट राखेको थिएँ कि मैले त्यो तन्दाले बेर त्यो सर्टहरू चाहिँ म प्रिपरेसन लिएर प्याडहरू राखेर सबै गरेर सघाएँ। अनि कति पैसा दिउँ भने कि, यता के को पैसा भने मैले कि, किनभने रायतमा उनीहरूको फ्यान हो होइन, यस्तो गरेर के को पैसा, बरु मेरो त्यो डुप्लिकेट गर्न 500 रुपियाँ दियो भने म 500 रुपियाँ दियो। त्यति गएको मैले त्यसको कहाँनिर पाएँ भन्दाखेरि जब शङ्कर फिल्ममा मलाई के भने मलाई रेप गरेँ, रेपिस्ट त भयो म, अनि गीत हिट भएपछि मलाई गीत हाल्ने मैले चञ्चले चञ्चले गन्दगी अञ्चले है, त्यो गाना दियो नि मलाई, thank you है हरिवंश दाई र हाम्रो सुकमित गुरुङ ब्युटिफुल सिङ्गर है।
हजुर। हजुर।
अनि उहाँहरूको एकदम सुपर हिट गीत मैले पाएँ। त्यसमा फेरि विपना पाएँ मैले होइन, सारङ्ग भर्खर यहाँबाट हिट भइरहेको थियो, विपना पाएँ, विपना खतरा। त्यसमाथि राजु शाहको डान्स, मोडर्न डान्समा चञ्चले अहिले पनि डोल्छ है।
हजुर। त्यो मलाई नि।
म लक्की गाइज के।
हजुर।
अनि अब अर्को फिल्म अर्को गाना पाएको भने इटहरीको बजार होइन, यो कसरी मलाई मिलेको के।
हजुर।
हामीले पनि माया पार्वती युनिभर्सल भयो, पूर्व पश्चिम चल्ने भयो, चञ्चलले चञ्चलले पश्चिम हान्ने भयो, इटहरीको बजारले पूर्व हान्ने, दुवैतिरको दर्शक मलाई कि एकदम thank you जलसालाई, thank you चाहिँ यो इटहरीको बजार गर्ने हाम्रो सिङ्गरलाई, लक्ष्मण श्रेष्ठलाई होइन।
हजुर।
दुईवटा फिल्ममा त समुद्र बास्कोटै भइहाल्यो होइन, एउटामा हरिवंश दाई भइहाल्यो, एउटा समुद्र बास्कोटा दाई भइहाल्यो, एउटामा लक्ष्मण श्रेष्ठ।
हजुर। हजुर।
अब सिङ्गर को पर्यो? आनन्द कार्की टप आमै राजगायक।
अन्धकार। हजुर।
अब यो त को पर्यो? सुखमित गुरुङ, चञ्चले चञ्चलमा सबभन्दा हिट। हरिवंश दाई त सेकेन्ड हिटमा हो नि त। अर्को को पर्यो? हामीलाई पनि माया पार्वती husky voice music director, top music director पर्यो।
हजुर।
अनि मेरो ज्यानले गर्दाखेरि, मेरो कस्टमले गर्दाखेरि पनि म्याच भयो। Thank you एकदम सबैलाई thank you.
अनि नेपालमा द्वन्द्व निर्देशक भनेर सायद त्यो बच्चा बच्चा सानो सानो फुच्चे बच्चाहरूले पनि चिन्ने यहाँको नाम सायद मलाई लाग्छ नसुन्ने चाहिँ कोही पनि छैन होला। जसरी हुन्छ सुन्नु चाहिँ भएको छ सबैजना।
अहिले त मैले एकदम यो मिडियालाई एकदम thank you है, मिडियालाई।
हजुर।
अनि जसले चाहिँ फेसबुक बनायो, जसले टिकटक बनायो, इन्स्टाग्राम बनायो, यो जम्मै बनाउनेहरू उनीहरू पनि भगवान्ले नै पठायो कि हामीलाई यति चिज नजिक पार्ने कि त्यो यो र अनि युट्युब है, यिनीहरू सबैले गर्दाखेरि हामी रिब्याक भयो कि। अब हामीलाई हेर्न चाहिँ पहिला पहिला भए त हलमा हेर्थ्यो, अहिले त मोबाइलमा हेर्छ, युट्युबमा गएर हेरेको हुन्छ। त्यसमाथि अब यो टिकटक यो आएपछि मैले पनि अलिअलि चलाउन जाने होइन, फेसबुक त चलाउँछु मैले।
हजुर।
यसले गर्दाखेरि पब्लिकसँग नजिक हुने कि हु is म होइन, मेरो नेचर के हो, फिल्ममा अर्कै होला, भिलेन होला, तर म यसरी सिजेको मान्छे हो।
हजुर।
एक देश हाम्रो नेपाल जान्नै सिक्यो, देशको लागि बोल्ने मान्छे हो। म टाढा गाली दिइरहेको हुन्छु, किन गाली दिइरहेको हुन्छु भने सच्चा नेपाली हो। अनि हाम्रो लिडरहरू पनि सच्चा नेपाली हो नि त, विदेशबाट आएको होइन नि त। कसले भड्कायो के? एउटा त लोभले चलिहाल्यो होइन, पैसाको लोभ कसलाई हुँदैन, जसलाई पनि हुन्छ। तर मलाई चाहिँ होइन है नानी, म त पैसा सघाउने मान्छे हो म त होइन। कुबेरले नि मलाई हेपेको मान्छे, तर खल्तीमा पैसा हुँदैन हो, आएको आएको सघाउँछ भन्ने मान्छे हो म चाहिँ। मैले कहिले पनि पैसाको पछि हिँडेन। किन हिँडेन भन्दाखेरि त्यो अघि मैले भने नि, एक दिनको जिन्दगी चाहिँ ल अहिले अब हाम्रो चाहिँ नेताहरू खरबपति, अरब नभनौँ खरबपति होइन।
हजुर।
अब कोही किडनी फेरिरहेको छ, कोही डायबिटिजको औषधि खाइरहेछ, अब कोही हिँड्नै सक्दैन र्याल काटिरहेछ। अब यो त्यसलाई पैसाले के गर्ने?
हजुर। यहाँको त्यो समयमा यहाँ जब 12 वर्षबाट यहाँ द्वन्द्व सिक्न थाल्नुभयो होइन, अनि जब म मुभीमा आउँछु भन्ने यहाँलाई थाहा भयो, त्यतिखेर फर्स्ट सेलिब्रिटी क्रस चाहिँ यहाँको को हुनुभएको थियो?
मेलमा?
फिमेलमा। मेलमा त के क्रस हुन्छ र?
होइन, फिमेलमा त होइन, राजश्री छेत्री र रोशी कार्की देखेर एकदमै, किन उनीहरू पढे एजुकेटेड हिरोइन थियो कि।
हजुर। हजुर।
फर्स्टै मलाई को पऱ्यो भन्दाखेरि मेबी राजश्री छेत्री, त्यो चाहिँ रोशी कार्की होइन होला सायद।
हजुर।
यो विश्वासमा टप टप हाई क्लासको फ्यामिली पऱ्यो कि।
हजुर।
मैले एक त्यो फर्स्ट नाइटमा काम गर्दाखेरि पनि रेप सिन चाहिँ गुरुबाले लियो, अर्को एक्सन मैले गरेँ, मैले एजुकेटेड होइन।
हजुर।
त्यो बेला म पनि कलेज पढेर छोडिसकेको थिएँ नानी। म त 34 सालको एसएलसी दिएको, टेस्ट दिएको, ब्याग लगायो, 35 सालमा पास हो, 36 सालमा गएर 37 सालमा पढेको मान्छे। फिल्म लाइन त म 41 सालमा आएको, म त्यो बेला हेटौँडा हल्लाएर बसेको मान्छे हो होइन। तर मैले चाहिँ के देखेँ भने यो लाइन गजब रहेछ कि।
हजुर।
यस्तो यस्तो टप टप चाहिँ एकदम रोयल, एकदम एउटा चाहिँ रोयल फ्यामिली टाइपको मान्छेहरूसँग काम गर्नु पाएँ मैले फर्स्ट चाहिँ कि। चेतन दादा, महेन्द्र कुमार श्रेष्ठ दाई, बसन्त दाई, भरतजङ रायमाझी दाई, टप टप म चाहिँ टप टपसँग पाएँ क्या। गुरुबा त भइहाल्यो,
हजुर।
टप टप मान्छेहरूसँग पाएँ क्या मैले चाहिँ।
हजुर।
अब शिव दाई टप हिरोइन पाएँ होइन। उनीहरूसँग चाहिँ मैले के सिकेँ भन्दाखेरि ओहो यो संस्कारमा राति काटेँ कि छोरीचेलीलाई गाली दिने खतम हो भन्ने म यस्तो यस्तो पढे लेखेको बहिनीहरू हजुर।
हजुर।
ग्रेट सेल
हजुरको त्यो समयमा धेरैजना गर्लफ्रेन्ड्सहरू थिए? यहाँले भन्नुभयो
म अलिअलि म्यारिड थिएँ नानी।
हजुर।
अलिअलि दुईवटा साइड भइसक्यो थियो फिल्म लाइनमा आउँदाखेरि। म यो तल तल अनि म नराम्रोसँग फसेको मान्छे हो।
अनि फर्स्ट म्यारिडको र सेकेन्डको चाहिँ के कथा छ नि त्यो बताइदिनुहोस् न।
फर्स्ट त 5 मिनट पनि, 5 मिनट 3 मिनटमा मैले रोयो। मेरो अर्को मेरो ट्रु लभरसँग चाहिँ मग्नी गरेर के सगुन दिएर सब भइसकेको थियो।
हजुर।
उसको बाउले एकदम किची किची गरिरहेको थियो कि, अलि इन्टरकास्ट थियो ऊ चाहिँ। त्यो झोकमा म काठमाडौँ आएको। त्यो फर्स्ट वाइफ त मैले सत्य कुरा गरेको, राम्रोसँग अनुहार पनि हेरेको छैन। त्यो डायलगले मलाई मेरो भिनाजुको बहिनी पर्ने रहेछ, पुऱ्याउनु जाऊ भनेको 3 मिनटमा जान्छ भनेको, त्यहाँ 6 महिना कुरिरहेको, जाने आइहालेँ त, खास त बोलिहालेँ। अनि त्यतिको भरमा लगेको।
प्रमिस भनेको नानी।
हजुर।
3 मिनट पनि लागेन नानी, त्यो हक भन्ने ठाउँबाट कुम्बेश्वर पनि पुगेन।
हजुर।
त्यतिको भरमा मैले लगाइदिएको। एकपल्ट चाहिँ 2 मिनट जति कुरा भएको थियो, मैले सिधै भने मेरो त बिहा भएपछि, यहाँ बिहा हुन चाहिँ मैले मग्नी गरेपछि यो हुँदैन है, अरूसँग जानु।
अनि सेकेन्डमा चाहिँ हजुरको जुन गर्लफ्रेन्ड हुनुहुन्थ्यो उहाँसँग गर्नुभयो?
होइन, सेकेन्ड होइन, कहाँ गर्नु, त्यसको त अब अरूसँगै बिहा भयो भने म त अनि उसको सराप परेर त मलाई अहिले दुईवटा साथीको पै कुनामा बसेर रोइ भइरहेछ नि त। त्यो बेला एउटा श्रीमती भएको भए सराप परेको नानी, सत्य कुरा हो।
सरापै परेको हो त।
मलाई अब यो सेकेन्ड वाइफ पनि कस्तो भन्दाखेरि फर्स्ट वाइफलाई लभ त्यागेको 13 वर्षदेखि देखेको, मेरो दिदीको नन्द हो कि त्यो।
हजुर। ए हजुर।
त्यसले मेरो स्टोरी देखेको कि।
हजुर।
त्यसको त सबै बुझेर मलाई मेरो बुढीले चाहिँ दुई दुई वर्ष चाहिँ छोडेपछि अनि उसले मलाई मेरो कुरालाई लिएर मेरो दुःखलाई लिएर एक्सेप्ट गरेको हो यो केटीले। यो पनि हुने खानेको परिवारको राम्रो छोरी के, राम्रो बाउले पुलपुलाएको छोरी, कति हन्डर खाएछ।
हजुर।
म उसको त ऋणी हो यो कान्छी बुढीको त म। अनि त्यस कारण मैले घर त उसको नाम हालिदिएँ। जेठी बुढीले मलाई 27 वर्ष छोडे पनि मैले 40-50 लाख दिइदिएँ।
हजुर।
उसले 5-6 वर्ष चाहिँ बिताएको छ नि मसँग, कन्टिन्यू बिताएको होइन नानी, हिसाब गरे पनि 2 वर्ष होला।
हजुर। हजुर। अनि दुई तिनजना वाइफ भएर अहिले चाहिँ यहाँ एक्लै बस्नुहुन्छ?
होइन, अब बेडमा त अब यसो भन्दा नातिहरू भइसक्यो, छोराहरू ठुलो भयो। अहिले मेरो बुढी चाहिँ कान्छी बुढी धर्ममा छ कि, झन् झन् कहिले कहिले माता चढ्छ कि उसलाई, भगवान् जस्तो भइसक्यो उसको मन्दिरै अलग छ, ऊ एकदम चोखो।
ए
हामी सोमबार र बिहिबार मासु खानु पाउँदैनौँ।
ए उहाँको त्यो आध्यात्मिक पक्ष यहाँमा पनि आए जस्तो त अब।
यो म
हजुर।
अनि हाम्रो लागि प्रे गर्छ कि उसले, होइन?
हजुर।
उसलाई सोध्यो भने प्रे गर्यो भने यो अघि मैले बोलेको भर्सनहरू, मैले मेरो बुढीलाई घर दिएको भने तिमीलाई कसको माया लाग्छ भने पहिला मलाई आफ्नै माया लाग्छ अरे फर्स्ट, सेकेन्ड मेरो आमा बाबुले मलाई जन्म दियो अरे, थर्ड तिम्रो आमा बाबुलाई माया गर्छु अरे म, उसले मलाई एउटा राम्रो चाहिँ लोग्ने दियो अरे कि कोर्टमा तिम्रो पालि आउँछु भन्छ।
हजुर।
हो, यसो ट्रु हो, त्यही मैले फलो गरिरहेको छु।
कुरो ठिकै हो। हजुर। हजुर।
अनि हो नानी, आफ्नो स्वास्थ्य तिम्रो राम्रो भएन भने अरूलाई खै हेल्प गर्ने, तिमी मेन्टली आफू प्रिपेयर हुनु कसो अरूलाई हेल्प गर्ने, करेक्ट? ब्रेक गरेर पानी खाउँ है बा। नानी, यो हाम्रो के क्याफे सपको नाम हिमाली क्याफे सप होइन? कफी हाउस? ए कफी सप भनेर हाउस भने घर भन्ने होइन, हिमालयमा हामी हिमालमा बस्ने मान्छे। कफी भनेको त्यो के हाम्रो दाना हुन्छ नि, त्यसले पावर दिन्छ। Okay, thank you, thank you very much है नानीहरूलाई। अब let's start.
Fresh गर्छ कफीले, माइन्ड फ्रेस।
होइन, मैले जब हामीले चाहिँ 34 सालमा केस दियो नि, त्यो बेला 3 रुपियाँ त्यो एउटा कफी प्याकेट हो कि, त्यो खायो भने चाहिँ निद्रा लाग्दैन भनेर चाहिँ खाएको थियो हामीले।
हजुर। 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 हो, निन्द्रा।
त्यो बेलाको त्यो थाहा नपाएर डल्लै हालेछ, पानी यति हालेछ होइन, त्यो बेला खाएँ कि अब पास हुनुपर्छ भनेर हार्डवर्किङ हो नि त्यो बेला त।
हजुर। अन्य छ?
चलिरहेको छ? ओके नानी, म अनुमति छ म पानी खाउँ?
हस्, खानुहोस्।
यो सर्ट चाहिँ हाल्नु है
प्लिज। हस् हस्, म काट्दिनँ, no edit।
Okay, thank very much. यो
हाम्रो अनेक टकलाई एडिट हुँदैन।
रियली भनेको यो 7 दिनसम्म यो पानी खाएर बाँच्छ नानी। हामीमा यति इम्युनिटी पावर छ कि पानी भनेको इम्पोर्टेन्ट हो। तिमीलाई कहीँ सास फेर्न गाह्रो भयो भने पानी खानु, यसमा अक्सिजन मात्रै हुन्छ।
पानी भनेको धेरै।
मैले लिएँ है त। अब यो कति घन्टा जान्छ मलाई थाहा छ नि, त्यही भएर मैले लिएको है।
हस् हस्।
Let's start. सोध्यो भने त सोध्नु ल, तिम्रो क्वेसन स्टार्ट गर्नु।
हस् हस्। अहिले हाम्रो नेपालमा भइरहनु भएको नयाँ हिरोनी मध्ये होइन, यहाँलाई सबैभन्दा मनपर्ने चाहिँ को छ?
हिरोइनहरूमा सबै त एकदम एन्जल हो, सबै मनपर्छ नि मलाई त।
हजुर। सबै एन्जल हो?
हो, आमै के भनेको नि, एन्जलहरूको तुलना त को मनपर्छ भने जाने जानेन, तपाईँलाई व्यक्त गर्ने आफ्नै हुन्छ होइन, सबै एन्जल हो।
हजुर।
साँच्चै भनेको मेरो हिरोइनहरू सबै एन्जल हो।
एकजना त्यही पनि।
म एकजना भन्दैन म।
हजुर, अब हिरोमा बताइदिनुहोस् न त।
हिरो पनि सबै चाहिँ स्टारहरूलाई कहाँ, डायमन्डहरूलाई कहाँ, यो मेरो भागमा परेन नानी यो।
हजुर।
होइन, म सुनमा कसी लगाउने मान्छे हो, डायमन्डमा पलिस गर्ने मान्छे त्यति मात्र हो।
हजुर। हजुर। हजुर।
म फिल अप the blank गर्ने मान्छे हो।
हजुर।
होइन, ग्रेट राइटर, ग्रेट डाइरेक्टरहरूले र ग्रेट प्रड्युसरहरूले सिर्जना गरेको चिजमा मैले खालसम्म भन्ने मात्रै हो।
यहाँले 500 भन्दा माथि मुभीहरू गरिराख्दाखेरि होइन, यहाँलाई त्यो सबैभन्दा फेभरेट यहाँको त्यो मुभी चाहिँ कुन छ?
बेस्ट फिल्म,
कुनै स्टोरी मन परेको होस् होइन? हजुर, बेस्ट फिल्म यहाँलाई आफूलाई मन परेको।
बेस्ट नर हात्ती भन्ने हो भने राजामती नै हो नानी।
हजुर।
त्यो किन भन्दाखेरि त्यो ट्रु स्टोरीमा थियो कि एक राजमतीको जुन धुन छ नि, ग्रेट सेल्युट गर्नुपर्छ हाम्रो चाहिँ जङ्गबहादुर तीन शमशेरलाई कि।
हजुर। हजुर। हजुर।
ब्रिटेनमा चाहिँ जस्तै कि ब्रिटेनको राज त्यो भिक्टोरिया महारानीले उनीहरूको नेसनल एन्थम के राष्ट्रिय धुन बजाएपछि अनि हाम्रो जङ्गबहादुर चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ तिमीहरूको नेसनल एन्थम के हो भन्दाखेरि उसले त के को एन्थम सेन्थम के बुझ्नु, तर इन्टरप्रेट त थियो। जस्तै म फरेनमा काम गर्दाखेरि इन्टरप्रेट राख्छु नि त, अनि यो यस्तो यस्तो भयो भनेपछि हाम्रो त्यो बेला चाहिँ के एक महिनाको टुर क्यालकाटाबाट चाहिँ ठुलो सिपमा जाँदाखेरि हरेक चिज व्यवस्था गर्दाखेरि म्युजिसियन पनि लगेको थियो अरे कि।
हजुर।
यो हाम्रो म्युजिक हाम्रो टकरा छ, त्यो म्युजिक राजमतीको धुन बजाइदियो भनेपछि राजमतीको धुन बजाएको अरे। यसो ट्रु हिस्ट्रीमा छ नानी, म हिस्ट्रीको विद्यार्थी हो। त्यो सुनेपछि फ्लुटमा सुने नि यसको अर्थ के भनेर सोचेर के भिक्टोरिया महारानीले।
हजुर।
यो एउटा चाहिँ लभरले आफ्नो गर्लफ्रेन्डलाई राम्री ब्युटीलाई चाहिँ एप्रोच गर्दाखेरि लभ चाहिँ नमानेको भएर त्यो गुनासोमा चाहिँ ल उसलाई डेडिकेट गरेको गाना राजमती कुमती, तेरो मन चाहिँ कुमती रहेछ कि मलाई मन पराएन कि, तर झिकै उसो पिरती, तिमी जति कुमती भए पनि मसँगै आफ्नो पिरती के हैबीले राजमती भने आफ्नो बाउ आमालाई डेडिकेट गर्छ कि उसले।
हजुर।
राजमती दिएन भने काशी जान्छु म त। अब उसले वान साइड लभर हो कि यो चाहिँ, यो गाना कसले सिर्जना गर्यो वान साइड लभर चाहिँ कि लभ भनेको बोथ साइड हुन्छ नि त।
हजुर।
होइन, त्यसमा नेसनल एन्थम भनेपछि अझ पनि नानीले यो त्रिभुवन सरकारको जुन दिन्छ नि 7 सालकोमा, त्यहाँ राजमती कुमती त्यो धुन फ्लुटले बजिरहेको हुन्छ नानी।
हजुर।
पहिला नेसनल एन्थम हो, उसलाई चेन्ज गर्यो हाम्रो चाहिँ महेन्द्र सरकारले चेन्ज गर्यो कि श्रीमान गम्भीरले गर्यो कि, त्योभन्दा अगाडि राजमती कुमती नै हो।
अहिले अर्कै छ फेरि।
त्यो ट्रु स्टोरीमा फिल्म बनेको हो कि, त्यसमा मैले नेगेटिभ एउटा पात्र त्यो राजमती कुमतीको साँच्चै भन्नु त्यो गीत रचना गर्ने नै मै हुँ र त्यस्तो क्यारेक्टर खेलेको कि मैले चाहिँ। हुन त त्यसमा श्रीकृष्णले खेलेछ होइन, उसको श्रीकृष्ण लभ हुन्छ, श्रीकृष्ण वान साइड उसले नै गाउने हो। त्यसमा त्यो पात्र एउटा म पनि हो। ऊ चाहिँ असल असल पात्र भयो, बुढो भएर मर्छ, म खराब पात्र भएर चाहिँ त्यो जब त्यो हिरोले पाउँदैन भने चाहिँ म पनि त्यो उसलाई किन बाँकी राखेर मर्डर गरिन्छ, मलाई हरिवंश राईले मर्डर गर्छ त्यो फिल्ममा।
हजुर।
अनि त्यो हिरोइनीले चाहिँ त्यो श्रीकृष्णसँग नगइकन आफ्नो लभमा डेडिकेट गरेर ऊ पनि लास्टमा बुढी भएर कहाँ गयो कहाँ गयो थाहा छैन। यो उसको अहिले पनि यर्खामा रियल घर छ राजमतीको, त्यो म बनाएको एकदम त्यो हिस्टोरिकल के हिस्ट्री।
हजुर।
त्यसपछि छ नि थुप्रै नेपाली फिल्म छ नि। पहिलाको नेपाली फिल्महरू सबै के भाउजू होइन, दिदी,
हजुर।
होइन, दाजुभाइ, अनि त्यहाँबाट के मामा घर मैले बनाएँ, ठुल्दाई, टाइटल हेर नि त नि, यादै छैन हो, पराई घर।
हजुर। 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 वाउ। हजुर। हजुर।
किन अब एउटा केटीले पराई घर जान्छ नि त, कसरी आउँछ परिवारी।
तपाईँ त्यतिखेर खेल्ने त्यो रोलहरू र होइन अहिले बन्ने हाम्रो फिल्महरूमा चाहिँ तपाईँले के फरक पाउनुहुन्छ भन्नाले त्यतिखेर रमाइलो लाग्थ्यो कि हजुर अहिले रमाइलो लाग्छ?
अहिले कसो भने सानो कन्टेन्टमा बनाउँछ कि अहिले, जस्तो कि जार एउटा सानो कन्टेन्ट हो।
हजुर।
होइन, पहिला मल्टी हुन्थ्यो कि भाउजू फिल्म सुपर डुपर हिट, त्यसमा धेरै रुटहरू हुन्थ्यो कि।
हजुर।
अब जारी भनेपछि जारी मात्रै हो, त्यो अर्काको श्रीमतीलाई नै जारीतिर लाने उहाँहरूको कल्चर हो त्यो।
हजुर।
पहिला त्यस्तो युनिभर्सल हुन्थ्यो। पहिला के हुन्थ्यो भने third class, second class, first class, special, balcony हुन्थ्यो कि। अनि त्यो स्क्रिप्ट थिए ग्रेट भने कि स्क्रिप्टहरू इन्डियाबाटै आएको, हामी पनि इन्डियन फिल्मबाटै बनेको हो यो, इन्डियाबाटै स्क्रिप्ट बनाएर आउँथ्यो।
हजुर।
थर्ड क्लासमा हेर्नलाई पनि छुइरहेको हुन्छ, सेकेन्ड क्लासमा हेर्नु पनि छुइरहेको हुन्छ, फर्स्ट क्लासलाई हेर्नु पनि छुइरहेको हुन्छ, स्पेसल पनि छुइरहेको हुन्छ, बल्कुनी पनि छुइरहेको हुन्छ कि। त्यस्तो फिल्म बन्थ्यो कि हाम्रो आफ्नै कथा परिवारभित्रको कि। मैले टाइटल दिएँ नि अब देउकी होइन, त्यो देउकी एउटा कुप्रथामा थियो होइन, बलि दिने थियो।
हजुर।
होइन, अब अहिले चाहिँ के हो भने अहिले पनि राम्रो छ होइन। अहिले चाहिँ कस्तो भने सानो सानो कन्टेन्टमा चाहिँ इलाबोरेट गरेर फिल्म बन्ने भयो कि। जस्तै पूर्णबहादुरको सारही सानो हो नि हो त, सानो कन्टेन्ट हो नि त।
हजुर। सुपर डुपर हिट हजुर।
मैले बनाएँ कि मामा घर, सानो कन्टेन्ट हो नि त होइन।
हजुर।
मामा घर, मामाको घर जसलाई पनि प्यारो हुन्छ नानी हामी कति मामा घरमा कस्तो रमाउँछ, आमाको घरमा र मामा घरमा रमाउँछ हामी, त्यसलाई फोकस गरेर बनाएँ मैले। करेक्ट?
करेक्ट।
पहिलाको सब्जेक्टहरू सानो सानो कन्टेन्ट, कन्टेन्ट त सानै हुन्छ जसको पनि नानी।
हजुर।
ठुल्दाई सानो होइन, ठुल्दाई ठुल्दाई भयो भने त्यसमा इलाबोरेट गरेर फ्यामिली राख्थ्यो कि अहिले राख्दैन। अहिले आफ्नै स्टाइलको हो, जमाना अनुसार यो फिल्म लाइन भनेको जमाना अनुसार चल्नुपर्छ। त्योभन्दा पहिला अगाडि चाहिँ हरिश्चन्द्र तारामती, हिजोआज भोलि, आमा होइन, माइती घर।
हजुर।
त्यसपछि बिस्तारै बिस्तारै चेन्ज हुँदै हुँदै आएर हाम्रो पालो त्यो त यो फेरि घुमेर त्यहीँ आउने हो। हरेक फिल्ममा माया प्रेमकै कुरा हुन्छन्, बिछोडका कुरा हुन्छन्, एउटा पाएको कुरा हुन्छन्। यही हो, यसलाई नै चलचित्र भन्छ। हाम्रै यथार्थ जीवनमा माया। आज नानीले मलाई बोलाएको मैले किन गरेँ भन्दाखेरि मेरो बहिनी चेलीहरू यो फिल्म आइरहेछ है, एउटा चाहिँ हामी यही फिल्डको हो नि त, परिवार भएर आइरहेछ भने मैले टाइम दिनुपर्छ। मसँग टाइम थियो, मैले निकालेर दिएँ है।
म यहीँ आउन आँटिरहेको थिएँ। जस्तै यहाँलाई बेला बेला यहाँले जसरी भन्नुहुन्छ होइन, जस्तै म त जमानामा रागा ढालिदिन्थेँ भन्ने यहाँले स्टेटमेन्ट दिनुहुन्छ, साँच्चै ढाल्नुहुन्थ्यो रागा के?
अस्ति मान्छे ढाल्ने चौथीमा त्यस्तै मान्छे ओभर गरेर थियो सुटिङमा।
हजुर।
बजाइदिएँ,
पिटिदिनु भयो।
होइन, मलाई चाहिँ मैले के भन्छु भने
भनेर यहाँलाई झनक्क रिस चाहिँ उठ्छ।
होइन, कसैलाई पनि चाहिँ इरिटेट नपार्नु, नहोच्याउनु, नबोल्नु होइन नि।
हजुर।
त्यो सुटिङमा म त रक्सी खाँदैन कि नानी।
हजुर।
म रक्सी चुरोट बियर सियर खाँदैन नानी म।
कहिले पनि?
म त खैनी खाने हो गुरुबाको प्रसाद भनेर। म स्पोर्टमा हुँदाखेरि यो खैनी पनि खाँदैन मैले। यो खैनी खान त गुरुबासँग 41 सालदेखि सिकेको मैले।
हजुर। खैनी मात्र खानुहुन्छ?
खैनी मात्र म खाँदैन नि रक्सी। त्यसैले म पार्टी सार्टीमा जाँदैन नि।
त्यही भएर यति यङ देखिनुहुन्छ यो।
होइन, ठिक हो यो त। अब म बिहान खोले खान्छु, बिहान पिठो मेरो आमाले सिकाएको।
हजुर।
मेरो आमाले ढेँडो छ, ढेँडो खान्छ मेरो आमाले, म पनि ढेँडो खान्छु। पिठो मकैको पिठो सातु बनाएको हुन्छ, त्यसमा चिया हाल्छु, बिस्कुट हाल्छु, घोलेर खान्छु।
धोको धोको
त्यही हो बिहान मेरो दाइ। र मलाई फ्याट नलाग्ने कारण त्यही हो नि त मलाई।
हजुर।
होइन, अनि एउटा अन्डा खान्छु, त्यतिमा पुग्छ मलाई दाइ। हेभी गर्नु पऱ्यो भने चिउरा र बिस्कुट चिया खान्छु म।
अहिले पनि यहाँ एज अ एथलिट धेरै डिसिप्लिनमा बस्नुहुन्छ यो उमेरसम्म? हजुर।
अहिले 3टा फिल्म गरिरहेको छ, 5वटा फिल्म अफर आइरहेको छ अहिले।
हजुर।
रिभर्ट भइरहेको छ अहिले। भर्खरै मैले सघायो भनेको चाहिँ जुन भन्ने फिल्म हो, त्यसमा चाहिँ एक्स आर्मीको रोल छ कि, मेजरको रोल छ, हिरोको बाउ, राम्रो रोल छ त्यो। त्यसमा चाहिँ मलाई आर्मीहरूको, नेपाली आर्मीहरूको व्यथा के, त्यो तल्लो दर्जानेहरूको चाहिँ स्यालेरी अहिले चाहिँ दुबईमा कतारमा काम गर्ने भन्दा पनि आधा छ कि, त्यो सम्बन्धी थियो कि त्यो फिल्म।
हजुर। हजुर।
होइन, नेपाल सरकारले हेर्नुपर्छ त्यो तल्लो दर्जानेहरू, जमदार हल्दार साहबहरू, सिपाहीहरू, यिनीहरूलाई चाहिँ छ नि, त्यो वारियर हो नि त उनीहरू। खालि तपाईँको चाहिँ क्याप्टेनदेखि सेकेन्ड लेफ्टेनेन्टसम्म पनि ठिक छैन। जब मेजर हुन्छ नि, मेजरबाट अलिकति स्यालेरी बढ्छ भने अरूको पुग्दैन कि नानी। तिनीहरू बोर्डिङमा पढाउनु पर्छ, बच्चाहरू सब स्कुलमा हुन्छ, दसैँ तिहारमा मान्छ। फेरि तिज भनेपछि अहिले यो यस्तो एउटा प्रथा चल्यो, एक महिना तिज मान्छ। अनि निजामतीको श्रीमतीहरू त उसलाई के बाल मतलब छैन। एउटा समस्या मैले भन्छु, समस्या के श्रीमतीहरू जुन लेडिजहरूलाई छ नि, त्यति पिर छैन कि।
हजुर।
किन पिर छैन भने ग्यास म भरिदिन्छु, बच्चाले दसैँ तिहारमा म गर्छु, म कताबाट ल्याउँछु, मैले त्यो मेरो हेराएको त्यो लोग्ने मान्छेलाई होइन। अब निजामतीमा घुस खाने ठाउँ छैन, अनि उसको स्यालेरी एक महिना तिज मान्यो भने अनि त्यसको लोग्नेले घुस खाँदैन।
हुन्छ।
अनि एक त स्यालेरी कम, एक त 20 वर्ष हामीले काम गरे पनि हामीले केही जिरो लेभलबाट फेरि सुरु गर्छौँ, हामीले नेपाल सरकारलाई खुवाउँदैन, अनि मान्छेले घुस गर्नु परिहाल्यो नि ज्यान बचाउनु लागि।
हजुर।
त्यो भएर यो करप्सन धेरै भएको नै।
हामीले पोलिटिकल कुरा गऱ्यौँ होइन, जस्तै हाम्रो कलाकार बनेर हाम्रो देशमा सर्भाइभ गर्नको लागि कतिको सजिलो छ?
अहिले छ, अहिले छ।
छ।
म बिहान स्क्रिनमा म सम्पन्न परिवार भएर मैले चाहिँ गरिरहेको छु।
हजुर।
त्यही भएर मैले धेरै त भन्दैन, 15 वर्ष त मैले बच्चाहरू हुर्किएको देखेन, राई सामानले पनि देखेन, मैले पनि देखेन। ल राई सामानले त बिहा गरेको छैन, म चाहिँ देखेन, मैले हुर्केको राम्रोसँग हुर्केको थाहा पाएन नि मैले।
व्यस्तताको कारण। हजुर।
किनभने डे नाइट डे नाइट काम आएको आए आए मैले राम्रो गरिदिएँ। मसँग मेरो चेलाहरू पनि तगडा कि, मैले सबभन्दा त डाइरेक्टरहरूले कन्सेप्ट बनाएको तगडा। अब यसोसम्म बनायो कि साथी फिल्ममा।
हजुर।
राई समाललाई गोदेको चाहिँ राई समालले अर्जुन भनेपछि कुकुर उफ्रेर आउँछ, त्यो फिल्म हेरेर होला।
हजुर हजुर, मैले हेरेको छु।
कुकुर आए पनि ताली पिट्ने कि।
हजुर।
त्यो कसले बनायो? स्क्रिप्ट राइटरले बनायो, डाइरेक्टरले बनाएको कन्सेप्ट हो नि। त्यसमा मैले फिल अफ the blanks त्यो कुकुरको ट्रेनरले बनाइदियो। मैले कहाँ सिकाएको र? मलाई यसो चाह्यो भने अनि त्यो कुकुरको ट्रेनरले सिकाएको हो नि त।
हजुर।
होइन, कति कुरा त अब भनौँ एनिमल ट्रेनरहरू आउँछ नि त, फाइट डाइरेक्टरले गर्न सक्दैन त्यो। एकदम ग्रेट सेल्युट।
हजुर।
यो भने चाहिँ यस्तै हो सबै। यो एउटा घर बन्नलाई बेसदेखि लिएर हरेक चिज मिल्नुपर्छ कि यो फिल्म लाइन पनि एउटा स्पोर्ट बाइकदेखि मान्छेसम्म कि सबभन्दा ग्रेट त प्रोड्युसर मान्छु म। फिल्म डुब्यो भने घरबाट जान्छ उसको।
हजुर।
जो उसको परिवार कति बिचली भएको छ किन
यहाँले थपाउनु भएको कसैको त्यस्तो गएको छ?
प्रोड्युसरहरू?
चिन्नु भएको? हजुर।
मैले त नबना भनेको सिधा थाहा हुन्छ यो फ्लप हुन्छ भनेर। फिल्मको नामै पाकेट मार कहाँबाट हेर्न जान्छ त? मेरो बच्चाहरू पाकेट मार चाहिँ चलाउनलाई त्यो बन्नलाई हेर्नलाई त नबना भनेको मैले। यो फिल्मको नामै तब भस्म, त आफै भस्म हुन्छ भनेको नबना भन्ना भने अर्को नाम फेरि बना।
हजुर।
70 लाख चढ हो। त्यस्ता धेरै प्रोड्युसर लस भएको छ नानी।
हजुर।
मैले धेरैलाई बचाएको छु नानी। अनि मैले बचाएकोले के गरेर थाहा छ? मैले भनेको कुरालाई मलाई आउट गरेर एनबीलाई लिन्छ, अरूलाई लिन्छ, त्यो डुब्छ नि। डुबेपछि दाइले भनेको कुरो सही हो नि।
अनि
मैले तँलाई बाटो देखाएको हो। मलाई 1 लाख रुपियाँ पाउँथेँ, मेरो चेलाहरूले 2 लाख रुपियाँ, 3 लाख त मैले माया मारेर तँलाई बचाएको हो नि त। तैँले बुझेनस् गऱ्यो, तँले डुबे के गर्ने? घरबार बेचेको छ अनि कति फुटपाथमा आएको छ नि, कति लोन चोरेको छन् यो फिल्म लाइनमा आएर कि। यो भनेको गुरुबाले भन्थ्यो कि यो भुल भुलैया हो कि यो लाइफ।
हजुर।
यो कस्तो भने अहिले पनि लाइफ
कलाकारिता क्षेत्र भुलभुलैया हो।
हो त। यो त भुल भुलैया मान्छेलाई के भने
यो चमक धमक यो ग्ल्यामरमा आएर आफ्नो जीवन पनि बिर्सिन्छ कहिलेकाहीँ।
के हामीले आफ्नो लाइफ जति पीडा भने बाहिर गएपछि दाइ भन्छ, अँ हेलो भन्छ, भित्र कस्तो पीडा परिरहेको हुन्छ सब बिर्सिहाल्छ नि। त्यसैले त्यही चिजले यो मलाई पावर दिन्छ कि नानी। म बाटोमा दाइ नमस्ते, ओ नमस्ते, कस्तो मजा आउँछ एकछिन। म त हक गरिदिन्छु कस्तो माया। उसले अघि एउटा भाइ आएको थियो, कामिरहेको थियो ल ल, अहिले म फेरि अँगालो मार्छु उसलाई। काम उसले हक गरी म दाइको यस्तो भएन यहाँ ऊ त मलाई फर्स्ट टाइम देख्यो नि त। मलाई अँगालो आयो, के भयो यस्तै हो तर उसै भइहालेँ कहाँ चाहिँ भने मैले तामाङ भाषा बोल्ने उसलाई चाहिँ।
हजुर।
कति बहिनीहरू थरथर कामिरहेको हुन्छ। म पनि पहिला शिवलाई देख्दा कामे थियो।
हजुर।
अमिताभ बच्चन चाहिँ सापहरू देख्दाखेरि म पनि ओहो भने बोल्न नसकेको थिएँ म त। बेसो हुन्छ त्यो।
हजुर।
आफूले मन पराएको मान्छे अगाडि आएपछि कस्तो हुन्छ?
हजुर।
यही हो, यो एउटा माया हो कि।
हजुर।
अनि म चाहिँ एकदम फ्लेक्सिबल, म पनि त जस्तै हो बाबु है। त्यो अर्को बाबु, त्यो अघिको बाबु कहाँ छ बाबु?
अहिले हामी इन्टरभ्यू सकाएर फेरि फेरि हक गरिदिनु होला उहाँलाई।
हजुर। ए मसँग भेट्ने बाबु कहाँ छ त्यो? एनिवे अरू क्वेसन गर न, म भन्छु।
हस्।
अर्को तामाङ बाबु के यहाँ मसँग यहाँ थियो नि अर्को भाइ एउटा है, अघि भित्र आएको यो होइन अर्को भाइ थियो नि कहाँ यो बोलाउ त एकपल्ट मलाई।
यहाँको मन कति सफ्ट छ है। त्यो मान्छेलाई लागिरहेको छ राजेन्द्र खड्गी भयानक हुनुहुन्छ एकदम। यहाँको शब्दहरू बेला बेला जस्तो बोलिदिनुहुन्छ नि यहाँले उटपटाङ, अनि यहाँदेखि धेरै डराउनुहुन्छ। तर मैले यहाँको धेरै ब्रोडकास्टहरूमा यहाँको कुरा सुन्दा पर्सनली मैले यहाँसँग कुरा गर्दा यहाँ
क्वेसन त्यस्तो अस्ति एउटा बहिनीले मलाई सोधेर यस्तो मैले गाली दिएँ।
हजुर।
हामी त्यही फर्टिलाइजेसनबाट आएको मान्छे हो नि त हामी, होइन?
हजुर।
हामी त्यसलाई कसो भने त्यसलाई पूजा गर्नुपर्छ कि त्यो चिजलाई चाहिँ।
हजुर।
आज आमाबाउको फर्टिलाइजेसन नभए हामी यो संसारै हेर्नु पाउँदैन नि त। यो त सृष्टि हो, भगवान्हरूले पहिला यो सृष्टिलाई त मान्नु परेन भने नि। अनि मैले होसियार भनिदिएँ नि, अनि मैले भन्ने टुनाल टुनाल पऱ्यो सबै निकाल पहिले भनेर। टुनालमा छ नि त पशुपतिमा हेर्नु गएछ नानी, सबै बिर्से पनि यो नबिर्सिनु है भन्ने भनेको छ कि। यो भगवान्ले दिएको चिज हो कि।
तर यहाँलाई त्यो कुनै पनि मोमेन्टमा जे आयो बोलिदिनुहुन्छ, अनि त्यो एक्सन पनि अघि यहाँले भन्नुभयो मैले मान्छेलाई कुट्दै भनेर, त्यसको रिजल्ट के हुन्छ?
म वाटे भएर एक दिनको जिन्दगी के हुन्छ त? राति सुतेर भोलि उठिन्छ होइन। म नराम्रो नराम्रो भन्छु, म कालो कालो भन्छु, सेतो सेतो भन्छु। नानी तिम्रो लाइफमा तिमी हिरोइन हो, that's all, यो भन्छु म।
तर यहाँलाई 2018मा पनि होइन मानव तस्करीको एउटा मुद्दा लागेको थियो, के थियो यसको कुराको चुरो?
मैले चाहिँ 1.5 बिघा चाहिँ हेटौँडाको नगरपालिकाको जग्गा बेचेको, 3वटा घर बेचेको, त्यो अहिले डकुमेन्ट सबै खुल्यो नि, मलाई त सफाइ दियो नि त।
हजुर।
आज मैले 140 राष्ट्रबाट
हजुर।
हामी 1 करोड 20 लाख छ कि स्टुडेन्ट, अहिले त 1 करोड 40 लाख छ है।
हजुर।
त्यो जुन मैले चाहिँ उहाँको बायोपिक बनाएँ नि, सोसे मास्टर्स वयाम the क्युप्सन वे भन्ने बायोपिक बनाएँ नि, मेरो वयामा गुरुको जीवनी बनाएको, यो एकजना व्यक्तिले 140 राष्ट्रमा
हजुर। हजुर।
1 करोड 20 लाख स्टुडेन्ट बनाएर लङ क्यान्सरले नानी नानी फोटोमा पिटेको, त्यस्तोको जीवनी बनाएको मैले।
हजुर।
कहाँ बनाएको? कोरियामा जन्मियो, जापानमा नाम कमायो, यस्तो महँगो महँगो देशमा। सोचेको थिएन मेरो यत्रो पैसा मेरो यो जान्छ भनेर। मेरो 6 करोड।
कोरियामा के भएको थियो?
त्यो बेलामा म मेरो कोरियन एम्बेसीमा धेरै झगडा भएको थियो कि भित्र।
हजुर।
अब नेपालीहरूले तेरे नतेरे नि, म त 2008मा चाहिँ मैले चाहिँ 7मा गएँ, पर्मिसनले 8मा त मैले 15 वर्षदेखि बितेकोसम्म खिचेँ कि टोकियोमा, जापानमा, जापान कहाँ कहाँ सिन्जुकुमा जहाँ अनि थेजुरोमा, होइन सरी थेजुरो होइन चिबामा होइन कि त्यो खिचेँ मैले। अनि हाम्रो हम्मुदो चाहिँ इकिबुकुरो टोकियोमा के उहाँको जीवनीको सबै खिचेपछि अनि 9मा म एकछिन बसेँ, किन मेरो 1 करोड चाहिँ खर्च भइसकेको थियो कि नानी त्यो बेला। मैले 1.5 बिघा जग्गा मेरो नाउँको बेचेको थियो त्यो बेला हेटौँडामा।
हजुर।
अहिले बेचेको भए त 50 करोड होला कि। अनि त्यहाँबाट रेस्ट लिएँ। मलाई मेरो ओयामा गुरुको छोरीले के भनेको थियो भने कोरियामा सुटिङ नगर है भनेको थियो कि, करेक्ट।
हजुर।
तर बायोपिक बनाएपछि त उहाँको जीवनी जन्मैदेखि बितेसम्म बनाउनुपर्ने हो नि त। जन्मेर 15 वर्षको उमेरको बनाउनलाई मैले अनि त्यहाँबाट 9मा एप्लाई गरेँ, दिएन। अनि 10मा गरेँ, दिएन। 11मा दिएन, 12मा दिएन, 13 14 छोडेँ होइन। अनि 15मा ट्राई गरेँ, दिएन। 16मा मैले यति खर्च गरेँ कि त्यो बेलासम्म 30 लाख खर्च भइसकेको थियो कि मेरो। म एक्लै जानलाई वाङ्गो भन्ने मान्छे ल्याएँ, त्यहाँको टप हङकङ फिल्मको टप 30 लाख मेरो खर्च भइसकेको थियो कि।
हजुर।
त्यो वाङ्गो ल्याइसकेपछि मैले यहाँ सबै इन्भेस्ट गरेको उनीहरूलाई, मेरो पर्सनल पैसा इन्भेस्ट गरेको नानी। त्यहाँबाट बल्ल मलाई लगाएपछि मलाई भिजा दियो कि 15मा आएर मलाई लास्टमा भिजा दियो। अनि म 15मा लोकेसन हन्टिङ गर्न गएँ, त्यहाँबाट फर्केर आएँ। हामी जम्मा 13 जनाको क्रू जानु थियो, सबै फिल्ममा काम गरेको केटाहरू, ट्रेन गरेको केटाहरू, ट्रेन केटाहरू जम्मा 5-5 लाख राखेको। 9 दिनको सुटिङमा मेरो 2.5 करोड सक्यो भने मेरो पैसा कति गयो होला? त्यो मलाई 1 करोड चाहिने खर्च हुँदाखेरि चाहिँ 15 वर्षको उमेरदेखि 1994 71 वर्षसम्म बितेको सबै लिँदा त्यति दुःख भएन। 21 दिन सुटिङ गरेको मैले जापानमा। जब यो 9 दिनको सुटिङ गर्दाखेरि मेरो 2.5 करोड भयो, जेल नेल भोगेँ, यताउता 3 करोड मेरो लस हो, मलाई सफाइ दियो नानी। म त्यहाँ गएर मैले के गरेँ भने 23 मिनटको युट्युबमा अहिले हेर्दा मैले कोरियामा सुटिङ गरेको हालेको छु कि, 23 मिनटको त्यो र फुटेज हालेको छु मैले, होइन।
हजुर।
त्यहाँ कति तिर्यो होला मैले पैसा। मेरो परिवारलाई धन्यवाद के, साँच्ची भनेको नानी। मैले 3टा घर सिटीको 2 नम्बर वडा 3 नम्बर वडा भनेको हट ठाउँ हो हेटौँडाको, 3टा घर। 4 नम्बर वडाको 1.5 बिघा मैले बेचेको, अहिले बेच्नु पऱ्यो भने 70-80 करोड होला नानी। मैले 6 करोड त मेरो गयो, जेल नेल भोगेँ है, सर्ट पिरियडलाई पैसा खर्च भयो।
हजुर।
तर आज म खुसी छु कि म 140 राष्ट्रमा हाम्रो 7600वटा डोजो भएको ठाउँमा म देखाउने छु कि त्यो बायोपिक।
हजुर।
म एक सुका अब 1 रुपियाँको 4 भागको त्यो लिने हो कि नानी मैले।
हजुर।
मेरो पैसा आउँछ होला, मैले हिसाब गरिसकेँ, धेरै नभए पनि 2 लाख डलर त हुन्छ मलाई।
हजुर। नेपाली फिल्म इन्डस्ट्रीमा आएर होइन यहाँलाई यति लामो समय यहाँले काम गरिसकेपछि अहिले पनि यहाँ गरि नै रहनु भएको छ, थाक्नु भएको यहाँ नेपाली फिल्ममा आएर चाहिँ यहाँलाई कुनै पनि कुरा होइन, कुनै ठुलो कुरा गुमाउनु परेको, केही पश्चाताप लागेको कुनै कुरा छ यहाँलाई जीवनबाट?
गरिरहेको छु मैले।
मलाई यत्रो सबभन्दा ठुलो मलाई आफूले मन पराउनु पर्छ है नानी, अब बाँच्नुपर्छ भने मेरो यहाँ स्टिल छ है, यहाँ तिमी चाह्यो भने म प्रोभाइड गर्नु अस्ति खिचेको मलाई मै डर लागेको थियो मलाई यहाँ खुट्टामा, यहाँ सास फेर्न सक्दैन नानी, यो पातो गइसक्यो नानी, तेल पनि अपरेसन हुँदैन, घुँडा गइसक्यो, बेहोस त कहिले भयो भयो।
हजुर। हजुर।
त्योभन्दा ठुलो लाइफलाई होइन दिएपछि मलाई कुनै पनि पश्चाताप छैन। मैले यो हो कि मैले दर्शक पाएको छु कि उहाँहरूलाई मैले चाहिँ जति वर्ष गरेको छु अहिले पनि गरिरहेको छु, मलाई माया गरेको छ, त्यही ठुलो कुरो हो। मैले चाहिँ पश्चाताप आफ्नो लाइफ गइहाल्यो नि होइन, मेरो आफ्नो लाइफमा मैले रमाइलो गर्नु पाएन नि।
यहाँले एउटा
जे जे भेटा त्यसमा रमाइलो गरेँ म त।
हजुर।
मकै खाने ठाउँमा भए मकै खाएर रमाइलो गर्ने, मोमो खाने ठाउँमा मोमो खाने होइन।
हजुर। यहाँले अहिलेसम्म 500 भन्दा बढी फिल्ममा अभिनय गरिसक्नु भएको छ,
हाई डाइरेक्सनमा एक्टिङ गरेको हो,
एक्टिङ गर्नुभएको छ। जस्तै यहाँलाई के लाग्छ रियल लाइफमा होइन, सामान्य मान्छेले पनि अहिलेको हाम्रो यो सिनेरियोमा हेर्ने हो भनेदेखि हामी रियल लाइफमा पनि एक्टिङ गर्छौँ, गर्छन् मान्छेहरूले?
होइन नि। यो फिल्ममा छ नि, फिल्ममा एक्टिङ गर्नलाई अहिले पनि इन्स्टिच्युट के के भन्छ नि यहाँ होइन, के अरे राखेछ 9वटा रस हो है नानी।
हजुर। हजुर।
9वटा रस सिक्ने भनेको है।
हजुर। हजुर।
त्यो पाठशालामा सिक्ने 9वटा रस हो कि है। करुण रस हामीले गरिसकेका हुन्छ, हास्य हामीले गरिसकेका हुन्छ, होइन, रौद्र रूप गरिसकेका हुन्छ, भावनात्मक हामीले गरिसकेको हुन्छ लाइफमा।
हजुर।
त्यो त जम्मै लाइफमै तिमीले लाइफमा गरिसक्यो नानी त्यो अभिनय। अभिनय कसले खालि त्यो थ्योरी मात्रै बुझ्ने हो, सिक्ने होइन। अभिनय तिमीले गर्ने हो। कसको पात्र गरिरहेछ तिमीले, त्यो पात्रमा जाने हो। मान्ने एउटा बौलै केटीको गरिरहेको छ भने त्यो बौलै केटीलाई पात्रमा जाने हो। दिनमा तिनपल्ट तिमी बौलाएर हुन्छ नि, हा ऊ यता गरेर आउँछ, याद छ तिमीलाई? कतिपल्ट हामी बौलाएर,
याद छैन।
कतिपल्ट कतिपल्ट रोयो, कतिपल्ट हाँस्यो, कतिपल्ट मर्नु मन लाग्यो तिमीलाई?
भएको बेला मलाई त लागेन।
कतिपल्ट तिमीले सङ्घर्ष गरे पनि नहुने, फेडअप हुन्थ्यो। जम्मै एक्टिङ हो, त्यो रियल एक्टिङ हो। त्यही एक्टिङलाई सिस्टम तरिकाबाट कि कुन रूपमा जाने।
हजुर।
अब तिमी केमा छ, तिमी दुई तिनवटा रूप लिइरहेछ यहाँ, एग्रेसिभ पनि भइरहेछ हो, सेन्टिमेन्ट पनि भइरहेछ। यो दाइलाई म कसरी क्वेसन गरेर कुन चाहिँ म आउटपुट निकाल्नु भइरहेछ। यो तिम्रो ठुलो अभिनय हो, यो नेचर हो, नेचर।
हजुर। हजुर।
म त्यो एक्टिङ क्लास लिएर यो गरेर हुन्छ मलाई लाग्दैन। त्यहाँ बेसिक लिने हो, बाँकी तिमी आफैले गर्ने हो एक्टिङ।
हजुर।
एक्टिङ त आमाको पेटबाट चाहिँ सिकेर आएको हुन्छ, रोएर आएको हुन्छ, आमाको पेटमा लात्तीले हानेर आएको हुन्छ एक्टिङ त।
हजुर।
बाहिर आएपछि च्याँ गरेर आमाले सिकाउनु सक्छ एक्टिङ, कसले सिकाउन सक्छ? कुनै माइकालाल पहिला भएको छैन कि आमाले सिकाएको हामीलाई एक्टिङ।
हजुर। यहाँले कलाकारिता क्षेत्रबाट यहाँ आइसकेपछि होइन, यहाँले त बिच बिचमा जस्तै यहाँले भन्नुभयो नि कति सङ्घर्षहरू गर्नु पर्यो, सबैभन्दा दुःखका दिन चाहिँ कुन समयमा थियो?
नानी म त्यो बेलामा फिल्म लाइनमा आएर,
हजुर।
लाइनमा आउँदाखेरि मेरो बजा पाएको थिएन। लाइनमा पछि 42 साल कि कति सालमा बजा पाएको थिएँ क्या लागिने जीवन पनि भयो, अहिले त जापानमा छ होइन। तेह्र 14 फिल्ममा हिरोइन पनि खेलेँ।
हजुर।
म एक्सल लिएर हेटौँडा थर्काएको हाम्रो खड्कीमा टप साउको छोरा है।
हजुर।
यो कान्छी बुढीले गर्दाखेरि यतातिर यो भोलिवालको नापचे भन्ने ठाउँको टपको छोरी, यो मेरो बुढी कान्छी बुढी।
हजुर।
मेरो छोरी पाउँदाखेरि मैले 2 दिनसम्म भात खुवाएन। कति दिन भन्दाखेरि 8 दिन हुँदाखेरि सकेन नानी। हेर त मेरो घरमा चाहिँ 14-15 जनाले खाइरहेको छ। हाम्रो हेटौँडामा अहिले पनि सोध्यो भने त हामी हाँसले खान नसक्ने खान्छ कि, मासै मासु भएको ठाउँमा, भकारी भकारी चामल भएको ठाउँमा। मेरो आमा ग्रेट हो कि। मैले यो कोभिडमा हामीले जग्गा बेच्यो नि त, कोभिडको बेलामा त्यो हुँदाखेरि मैले याद गरेँ, मेरो घरमा नुन मात्रै किन्छ कि, डल्लै नुन, तोरी आउँछ, तेल पेल्छ,
हजुर।
चामल छ, मकै छ, सबै।
सबै अर्ग्यानिक।
मेरो आमा खेती गर्ने, म पनि खेती गरेँ। मलाई खेतीको ए टु जेड थाहा छ नानी।
हजुर।
मैले भने नि, म धान कसरी रोप्ने, गहुँ कसरी गर्ने होइन, भटमास कसरी रोप्ने, ढोर कसरी काट्ने, सब मेरो आमासँग सिकेको मैले। म खेतीमा जान्थेँ कि, काम सकाएर खेतीमा जान्थेँ म। मलाई कृषिमा लगानी, त्यो भएर मैले यो कति भने आजभन्दा 11 वर्ष अगाडि पोलोनियामा म यस्तो ग्ल्यामर लाइनमा बसेँ, 7 महिना चाहिँ म त्यो जङ्गलमा बसेको, जङ्गलको छेउमा मेरो जग्गामा त्यो रुख हुर्काएको मैले।
हजुर।
आज मेरो रुख बेच्ने बेला भइसक्यो, आज 700 फिट पुगेछ। 36वटा रोपेको 26वटा बेच्ने भइसक्यो। एउटा रुखको 50,000 छ नानी, मैले 1 लाख हुँदाखेरि रोपेको, पाएन यो देशमा दिएन, अब 50,000 पनि बेच्थेँ, 26वटा बेच्दैछु अहिले।
हजुर।
मैले त्यो पनि आशा गरेन, मैले त्यो रुखसँग खेलेँ कि मेरो फ्यामिली म मेरो अहिले पनि मैले चाहिँ 14 करोडमा मुद्दा हालिरहेको छु मैले।
हजुर।
मेरो भाइलाई, मेरो पैसा खाएको।
हजुर। आफ्नै भाइलाई?
शत्रु आफ्नै घरमा हुन्छ नानी, मित्र पनि आफ्नै घरमा हुन्छ, शत्रु पनि आफ्नै घरमा हुन्छ।
हजुर।
यस्तो विषम परिस्थितिमा मेरो दिदीले काठमाडौँ घर बेचेर मलाई 40 लाख दियो। My God mother है, म दिदीले सबै गड मदर, एउटा दिदीले घर खानु खोज्यो नानी।
हजुर।
होइन, मेरो भाइले कति खायो खायो मेरो त।
हजुर।
मैले मेरो 500 मुरी धान आउँछ नानी एक वर्षमा, 27 वर्षमा मैले 10 मुरी धान खाएको, त्यति छोडिदिएको।
हजुर।
मकै 4 ट्रक आउँछ नानी है, मेरो घरको सबैले थाहा छ हेटौँडामा। अनि गहुँ 700 बोरी जति आउँछ गहुँ, मकै 4 ट्रक, छोडाको मकै 4 ट्रक आउँछ मेरो घरमा।
हजुर।
त्यस्तो चिज त्यागेको मेरो नाउँमा घर भएको 27 वर्षमा मलाई कति दिएको थाहा छ बाल? मेरो लाल पूजा घर 30,000 रुपियाँ दिएको, 30,000 त्यो डाका भाइले। अहिले म त ठगिरहेको छु, त्यो किन्ने मान्छे पनि फस्छ। 9 कोठा 7 धुर त मेरो सानो बिना नै बेच्दैछ त।
हजुर। सपोज होइन, यहाँको एकदमै नजिक पर्ने बहिनी पर्ने छोरी पर्ने कोही हाम्रो नेपाली कलाकार बन्नका लागि म पनि ठुलो कलाकार बन्छु, मोडल बन्छु भनेर आउनुभयो भने एज अ राजेन्द्र खड्गी चाहिँ यहाँले सुझाव दिनुभयो भने के के दिनुहुन्छ?
म अहिले म त सिकेर
किनभने यहाँ त नि लेजेन्ड आर्टिस्ट हो यहाँ।
कर्म गर।
हजुर।
होइन, फलको पुरा एक्सपेक्ट चाहिँ गर्ने हो, आश गरेर नजाने, म गर्छु भनेर जाने, अनि आफ्नो लाइफ आफूले बनाउने हो, यो कसले बनाउने होइन।
हजुर।
अब कसरी जाने, त्यो ट्र्याकहरू धेरै छ।
हजुर, कतिवटा ट्र्याकहरू छ, जस्तै के के छ
एउटा त सेक्सुअल ट्र्याक छ, त्यो पार गर्नु पर्यो।
हजुर।
एउटा इकोनोमिक ट्र्याक छ, पार गर्नु पर्यो। एउटा फिजिकल ट्र्याक छ, आफ्नो हेल्थ राम्रो बनाउनु पर्यो नि त, हो।
बडी हेल्थ त्यो त हुन परिहाल्यो, फिट त।
पऱ्यो नि त, केटा हुन यात्रा हुनु पर्यो।
हजुर।
यो परिवार छ, परिवारले मिलाउने हो, त्यति हो। यहाँ आएपछि मैले यो फिजिकल रिलेसन चाहिने रहेछ। मेरो रागिनीले 11वटा फिल्म खेलेपछि फिल्म लाइन छोडिदियो, किन थाहा छ?
हजुर, किन?
रागिनी तिमीलाई डेटिङ भनेन भनेर कि मेरो छोरीलाई।
हजुर।
म कसको छोरी?
हजुर।
म राजेन्द्र खड्की छोरी हो।
हजुर।
मेरो बाबुलाई यो थाहा पायो भने त्यसको के हुन्छ? त्यसो हार्ट कुरा सबै भएको छैन।
रागो ढाल्ने मान्छेले।
त्यो मैले भने तिमीले किन होइन फिल्म साइन गर्न आएको, फिल्म नगरे क्या नानी? किन नगरे भन्दा कि यसै सोध्यो हिरोइन नाम नल्याऊ। अहिले मेरो छोरीलाई सुद्धा त्यो अब तिमी डेटिङ हुँदैन भने डेटिङमा आयो अरे अझ साला मैले थाहा पाएपछि त्यसको डेटिङ त्यही काटिदिन्थेँ म त्यसको पहिला चाहिँ।
साँच्चै हुन्छ कलाकार।
मासाला गलाले।
हजुर, जस्तै यहाँ पो राजेन्द्र खड्गी हुनुहुन्छ त, कतिजनाको छोरी बहिनीहरू त्यो दलदलमा पर्नु भएको छ होला नि, यहाँलाई थाहा छ?
छ भन्नेछु त, को छैन यहाँ?
हजुर।
अब उनीहरूको बिहा, म त राजेन्द्र खड्गी हो नि त, म फिल्म लाइनलाई खानु पर्ने मान्छे होइन, फिल्म लाइनलाई खुवाउने मान्छे हो म त।
हजुर।
म पैसा कुरा गरेँ भने नानी।
यसको मतलब गाह्रो छ कलाकार बन्नका लागि।
तेरिका मेरो छोरीलाई सुद्धा डेटिङको कुरा गरी हिरोइनले उनीहरू मिल्छ नि त।
कुनै पनि
अहिलेको हिरोइनहरू एजुकेटेड छ कि, पहिला चाहिँ एकदम कसले भन्ला भनेर दबाउँछ कि, अहिलेको दबाउँदैन कि।
हजुर। कुनै पनि डाइरेक्टर, कुनै पनि प्रोड्युसरले एउटा हिरोइनलाई ह्यारेस गर्छन्?
मलाई किन मान्छ हिरोइनले थाहा छ? म सुटिङ भएको ठाउँमा छ नि, राजेन्द्र खड्गी फाइट डाइरेक्टर भएको ठाउँमा हिरोइनहरू सुरक्षित हुन्छ कि।
हजुर।
मैले यस्तो छडाइरहेको छु प्रोड्युसरलाई, प्रोड्युसरको त्यो आफन्तहरूलाई नलीमा हान्नेछु, सानो टिपेर फालेछु मैले। 12 बजे चाहिँ हिरोइनको कोठामा गएर साँच्चै कुरा गरेको मैले, नाम लिँदैन म नानी।
हजुर, हजुर।
हिरोइनलाई त्यहाँ हेरेसमेन्ट गर्नु गएको।
हजुर।
हो।
हजुर, यस्ता कुराहरू सोसियल मिडियामा नै आइरहेको।
मैले खोलेन नि, किन खोलेँ? त्यो हिरोइनको बेजा हुन्छ नि। यहाँ भन्न गयो, गएर एकै चाहिँ घाँटी बटाएर मार्न थिएँ मैले, समातेर छोड। मेरो हिरोइनहरू अस्ति पनि त्यो केटाले गोजा खाएको के थाहा छ? त्यहाँ हिरोइनहरू छ नि त, हिरोइन छ, क्यारेक्टर खेल्नेहरू छ नि, खोयामा रक्सी लिएर आएको थियो कि नानी 5-6 बजीतिर।
मैले एउटा फिल्म लाइनमा
यो सल्भ गर्ने हो कि।
हजुर।
मैले त्यो भाइलाई के भनेको थिएँ भने, एक त रक्सी भने म नखाने मान्छे, रक्सी कस्तो चिज भयो भने नखाने राम्रो के मान्छे, रक्सी खाएपछि उयो रक्सी बोल्छ के होइन।
हजुर।
यो मेरो चेलीहरू चाहिँ यसो नगर है, होल नाइट सुटिङ छ, मसँग टाइम थिएन कि। अति गऱ्यो त अनि हान्नु परेन भने नि।
एकजना दिदीले फिल्म लाइनको नजिक हुनुहुन्छ जो म नाम लिँदिनँ होइन, उहाँले मसँग पर्सनली कुराकानीका क्रममा सबै कुरा भन्दिनँ होइन, उहाँले के भन्नुभयो भने फिल्म लाइनमा अहिले जति पनि बाहिर हामी फिल्म हेरेर वाउ म स्टार बन्ने हो भनेर जुन एउटा चाम हेरेर जसरी हामी आउँछौँ र जसरी हाम्रो देश नेपालका कुना कुनाबाट धेरैजना भाइ बहिनीहरू भनौँ होइन उहाँहरू आउनुहुन्छ, भाइहरूलाई पनि गाह्रो नै छ, तर बहिनीहरू चाहिँ यस्तो भएर निस्किनुहुन्छ पछि आएर यो दलदलमा फसेर कि उहाँहरू त्यो डिप्रेसनको औषधि खान पर्छ, उहाँहरूलाई स्मोकको लत लागिसकेको हुन्छ, उहाँहरूलाई ड्रिङ्क गर्ने एउटा लत लागिसकेको हुन्छ, अनि यस्तो यस्तो डानो सिचुएसन हुन्छ भन्नुभयो। म डराएँ त्यो सुनेर, त्यस्तो हुन्छ?
पनि लट अफ हिरोइनहरू एकदम एडिक्ट भइसक्यो, मैले देखेको छु क्या नानी। सानो नगर्नु है, नगर्नु, नखानु, रक्सी खाएपछि के भन्छ थाहा छ, यो खतम केटी भन्छ, नखानु होला बत्ती न भन्नु भने म क्यामेरामा भनेर तिम्रो घरमा खानु, घरमा खा सुत्यो खायो फितानु भयो ठिक छ कि।
I don't drink.
मैले देखेको छु क्या नानी, अहिले औसत हिरोइनहरू होइन, औसत फिल्म लाइनको मान्छेहरू ड्रिङ्क गर्छ, चुरोट खान्छ। अहिले अझ भेप आएको छ, अहिले भेप तान्नु तान्नु, लाइफ तिम्रो हो, तर मासमा नआउनु, मासमा नखानु। किन छोरी चेली भनेको फक्रेको फुल हो, हो त्यो फुललाई भँवरा जति पनि एट्याक गर्नु करेक्ट नानी, नखाने त्यसोमा नखानु हो प्लिज। यो त म त खाने खाने, म 15 ml ढल्छु, एक ग्लास तेलमा ढल्छु, दुईवटा चुरोट खायो भने रातभरि खोकी लाग्छ, राम्रो होइन।
हजुर।
सबभन्दा स्पेसली मेरो चेलीहरूलाई, मेरो बहिनीहरूलाई ग्रेट हिरोइन बिना फिल्म चल्दैन।
हजुर।
त्यो हिरोइनको ठुलो भूमिका, कहिले रेप सिन गरेर आउँछ, कहिले के
यहाँको कुराबाट धेरै मेन्टली स्ट्रङ भएर आउनु पर्यो यो फिल्म।
लाइफ हो, तिमी do it, म भन्ने नगर भनेर, तर मासमा नगर्नु। म मेरो चाहिँ बुहारीलाई ड्याडी हाफ प्यान्ट लाउँ म भनेको छु, लौ नानी लौ बुहारी, लाइफ is your, तर ठिक सीमामा ला। म त फ्रिडम खालको मान्छे हो म त।
हजुर।
म कसैलाई पनि टाइट गर्दैन है, म टाइटै गर्दिनँ। मेरो छोरी यस्तो छ, मेरो छोरी अब बाँसु पिगेको 7 वर्ष भयो, त्यसले गाली दिइरहेको छु कहिले काहीँ कि मैले एउटा सोध्छु उसले अर्को भन्छ कि, त्यसलाई पढाइ लगायो भयो नि त। मैले गाली दिन्छु कहिले काहीँ मेरो छोरी, त्यो लक्ष्मी हो मेरो लागि चाहिँ होइन, यो रोमी। ए मैले भनेको त्यो गर्न, मैले तिमीभन्दा धेरै तेरो बाउ हो, म धेरै बुझेर भन्छु हो।
हजुर।
त्यसमा चाहिँ अर्को कुरा यो भनेर यो अर्को बाना नबना, ड्याडीले भनेको कुरा मान। यसरी त ड्याडी गयो भने त तिम्रो खतम हुन्छ त, दस सोच्ला भने। फेरि केटीहरूको 60वटा भर्याङ चल्यो भने 60वटा मन हुन्छ क्या नानी, यति स्पिड जान्छ कि चञ्चल छ कि, एकदम बी कन्ट्रोल है प्लिज।
हजुर। हजुर।
जे होस् जय नारी।
अन्त्यमा यहाँको एउटा फेभरेट डायलग।
नेपाल रहे नेपाली रहन्छ है, नेपालले जोगाऊ।
Thank you so much.
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने उहाँसँगको यो विशेष कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सिता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।